ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा चाहिँ मैले तपाईँलाई लिमिटको केही ट्रिक सिकाएको थिएँ। अब लास्ट भिडियोबाट चाहिँ मैले के भनेको थिएँ भन्दा हामी चाहिँ अब ग्राफ रिलेटेड प्रब्लम्सहरूबाट त्यही ग्राफलाई चाहिँ जब हामी इक्वेसनमा रिप्रेजेन्ट गर्छौँ, त्यो इक्वेसनलाई सल्भ गरेर पनि हामीले त्यो ग्राफको लिमिट एउटा पोइन्टमा पत्ता लगाउन सक्छौँ भन्ने कुरा मैले भनेको थिएँ। र त्यही इक्वेसनलाई सल्भ गर्ने क्रममा चाहिँ एउटा स्टेप छ, त्यो स्टेप फलो गर्नुपर्ने हुन्छ। त्यो इक्वेसन सल्भ गर्दाखेरि त्यो इक्वेसनको सल्भ गर्ने स्टेप मैले तपाईँलाई हिजो लेखाएको थिएँ। मैले अहिलेसम्म यो मेटेको छैन, हिजोकै हो यो, बुझ्नुभयो नि। र मैले जब लास्ट भिडियो सकाएँ त्यसपछि मैले अब तपाईँहरूको लागि क्वेसनहरू खोज्दै थिएँ आजको भिडियोमा गर्नको लागि। यस आजको भिडियोमा हामी कति 6 7 10 15वटा कतिवटा क्वेसन गर्छौँ, 13 14वटा जति गर्दो रहेछौँ, ठिकै छ, जतिवटा हुन्छ गर्छौँ। यहाँ मैले लेखेको छु। र त्यो क्वेसन गर्ने क्रममा मैले पत्ता लगाउने क्रममा, त्यो खोजेर निकाल्ने क्रममा चाहिँ मैले एउटा यस्तो कुरा याद गरेँ। यहाँ मैले जुन जुन स्टेपहरू लेखाएँ, सुन्नु है ध्यान दिएर, म एउटा भन्छु। यो जुन रेड कलरकोमा जुन स्टेप लेखेको छ त्यो कम्पलसरी स्टेप हो, त्यो हुनैपर्छ, त्यो नभइकन गर्न मिल्दैन लिमिटको प्रब्लम छ, बुझ्नु है। त्यहाँ रेड कलरले लेखेको जुन स्टेप छ त्यो कम्पलसरी छ। यो ब्ल्याक कलरको लेखेको जुन स्टेप छ नि, यो चाहिँ तपाईँलाई त्यो क्वेसन अनुसार कुन स्टेप गर्दा ठिक हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, त्यो बुझेर तपाईँले स्टेप अप्लाई गर्नु पर्यो। जस्तो हुनसक्छ लिमिटको त्यो क्वेसन समाधान गर्ने क्रममा फर्स्ट स्टेपमा एन्सर ननिक्लेला, सेकेन्ड स्टेपमा इन्डिटर्मिनेन्ट फर्म हटाउने बेला तपाईँले फर्मुला लाउँदाखेरि फर्मुला पनि लाग्यो, त्यसपछि फर्मुला लगाइसकेपछि अर्को स्टेपमा फेरि इन्डिटर्मिनेन्ट फर्म आयो, ठिक छ। यहाँ हेर्नु, after remaining the indeterminate form put value एक भनेर अझै एकचोटि इन्डिटर्मिनेन्ट फर्म आयो यहाँ भने फेरि अब अर्को स्टेपमा जानु पऱ्यो। फर्मुला तपाईँले युज गरिसक्नुभयो, त्यो फर्मुला युज गरेर पनि अझै इन्डिटर्मिनेन्ट फर्म आइरहेको छ भने अब फेरि अर्को कुनै स्टेप युज गर्नु, फेरि त्यो अर्को स्टेप मानौँ अब तपाईँले डिभाइडिङ न्युमेरेटरवाला स्टेप गर्नु भने त्यसबाट पनि आइरहेको छ, फेरि अर्को स्टेप गर्नु भने भयो। यसरी जुनसुकै स्टेप पहिला जुनसुकै स्टेप दोस्रो पनि भनेको थिएँ। र मैले एउटा कुरा भन्न बिर्सेको थिएँ, भनेको पनि थिएँ, अलिकति इन्कम्प्लिट भनेको थिएँ। यो फर्स्ट स्टेपभन्दा अगाडि चाहिँ ब्रेकडाउन भन्ने एउटा स्टेप हुन्छ, जहाँ चाहिँ हामीले जस्तै एउटा एक्स स्क्वायर प्लस एक्स क्युबको चाहिँ लिमिट पत्ता लगाऊ भनेर यसरी भने यसको लागि एउटा लिमिट ब्रेक गर्छौँ, यसको लागि एउटा लिमिट ब्रेक गर्छौँ भने। तर मैले यस्तो अगाडि मैले यो किन नलेखेको भन्दाखेरि हुनसक्छ तपाईँले यो स्टेप गरिसक्नुभयो, मानौँ इन्डिटर्मिनेन्ट फर्म आयो, तपाईँले फर्मुला हाल्नुभयो, फर्मुला हालिसकेपछि बल्ल तपाईँले ब्रेकडाउन गर्नुपर्ने पनि हुनसक्छ। भन्नु खोजेको के भन्दा यो स्टेप फर्स्टमै आउँछ भन्ने छैन, बुझ्नुभयो कि भएन? त्यही भएर यो जति बेला जहाँ पनि हुनसक्छ, ब्रेकडाउन जति बेला नेसेसरी हुन्छ त्यति बेला गर्ने हो, एउटा फर्स्टमै गर्नुपर्छ भन्ने छैन। मैले फर्स्टमै गर्नुपर्छ भनेर भनेको पनि छैन, मैले भनेको थिएँ केही गरी तपाईँले फर्स्टमा गर्नुपर्ने देखिन सक्नुभयो, केही गरी गर्न मिल्छ जस्तो देखियो भने चाहिँ फर्स्टमा गर्नु, नत्र चाहिँ पछि गएर कुनै स्टेपमा पुगेर बल्ल त्यो गर्नुपर्ने पनि हुनसक्छ। ओके, सो मैले यो भनेको थिएँ। र मैले एउटा कुरा भनेको थिएँ लास्ट भिडियोमा के तपाईँले यति ल्याइसकेपछि केही दुई चार लाइन एक्स्ट्रा छोडिदिनु लास्टमा, जसले गर्दा तपाईँले केही गरी केही कुरा छुट्टेको रहेछ भने त्यहाँ थप्न सजिलो होस् भनेको थिएँ। र लास्ट भिडियो पछि मैले भने क्वेसनहरू रेडी पार्ने बेलामा मैले एउटा कुरा छुट्टाएको रहेछु भन्ने कुरा पनि मैले याद गरेँ। सो त्यो छुट्टाएको कुरा यहाँ लेखिदिनु ल। सो 8 नम्बरमा जुन छ, 8 नम्बरमा हुन्छ फ्याक्टराइजेसन। मैले भनिसकेँ यो एकछिन फ्याक्टराइजेसन है, मैले भनिसकेँ यो सिक्वेन्सियल अर्डरमा छैन, पहिला यही गर्नुपर्ने, पहिला यही गर्नुपर्ने, अनि लास्टमा यो गर्नुपर्ने भने होइन, जुन नेसेसरी छ त्यो अनुसार एउटा उठाइदिएर गरिदिने। सो फ्याक्टराइजेसन मैले छुट्याएको थिएँ कि अहिले याद गरेको, कहिलेकाहीँ फ्याक्टराइज गर्नुपर्ने हुनसक्छ। जस्तै x square plus 2x plus 1 टाइपको छ अरे सपोज होइन, मल्टिप्लाई गर्दा 1 जोड्दा 2 हुनु पऱ्यो, यस्तो 1 इन्टु 1। सो सबै यस्तो खालको फ्याक्टराइज गरेर गर्नुपर्ने हुनसक्छ। अब divide by suppose x plus 1 छ भने अब यस्तोलाई फ्याक्टराइज गर्दाखेरि x square plus x plus x plus 1 divide by x plus 1 गर्नुपर्ने हुनसक्छ। यो चाहिँ suppose limit as x approaches to negative 1 हुनसक्छ होइन। सो अब यस्तो कन्डिसनमा फेरि limit as x approaches to negative 1 गरेर फेरि यसलाई एक्स कमन तानौँ, एक्स प्लस 1 हुन्छ, फेरि यस 1 कमन तानौँ, यसबाट एक्स प्लस 1 हुन्छ, एक्स प्लस 1 है। त्यसपछि सो यो दुइटैबाट फेरि एक्स प्लस 1लाई कमन तानौँ, के बच्छ एक्स प्लस 1 बच्छ, divide by x plus 1 गरेर यसलाई यसलाई काटेर एक्स प्लस 1मा एक्समा भ्यालु हालेर 1 प्लस 1 2, यसरी गर्नु। म सिकाउनु मानिसकेको छ है। सो यसरी फ्याक्टराइज गरेर पनि गर्नुपर्ने हुनसक्छ, मैले त्यो कुरा एउटा लेखाउन बिर्सेको थिएँ। सो यिनीहरूमध्ये एउटा केही गरेर अझै पनि मैले केही बिर्सेँ, मैले भन्थेँ यो सबै स्टेप मैले आफै एनालाइज गरेर आफै बनाएको स्टेपहरू हो यो, बुझ्नुभयो नि। यो कम्पलसरी स्टेपहरू होइन, तपाईँले यही गर्नुपर्छ भने होइन, मैले यो त गर्नै पर्छ यो तिनवटा स्टेप फर्स्ट सेकेन्ड थर्ड। तर मैले भन्नु खोजेँ मैले लिमिटको प्रब्लमहरू डिल गरेर आफ्नो अनुभव अनुसार चाहिँ मैले यो स्टेपहरू लेखेँ। मैले अझै पनि भन्दैछु कुनै कुनै स्टेप मिस भएको हुनसक्छ, तपाईँलाई केही गरेर थाहा छ, तपाईँले पहिल्यै लिमिट पढिसक्नु भएको होइन भने चाहिँ तपाईँ कमेन्ट गर्नु, तपाईँलाई थाहा छ भने, थाहा छैन भने म केही गरेँ मलाई याद आयो भने म आफै त्यो स्टेप थप्ने भनेर भन्छु। तपाईँले दुई चार लाइन छोड्नु भएको थियो, एउटा लाइनमा थप्नु परेको है। सो ठिक छ, अब हामी यही स्टेप फलो गर्दै हेर्नु, अब यत्रो पुरै आधा बोर्ड भराइदिएको छ यसले, त्यही भएर म क्वेसन सल्भ गर्ने बेलामा यति सानो एरियामा सक्दिनँ, तर म तपाईँलाई एक दुईवटा क्वेसन चाहिँ यो देखाइ देखाइ नै सल्भ गरेर देखाउँछु आखिर गर्ने कसरी। सो फर्स्ट क्वेसन हामी डिल गर्न गइरहेको छौँ। Let's begin the Process to solve the limit problems. Okay, so हामी भेराएबलमा जम्प हान्नुभन्दा कन्सट्यान्ट पहिला सुरु गर्छौँ, कन्सट्यान्ट रिलेटेड। जस्तो अब तपाईँलाई एउटा कुरा भन्छु म, limit as x approaches to a, मैले क्वेसन सबै यहाँ टिपेर लेखाएको छु क्या, तपाईँलाई लेख्नु पनि। क्युब रुट अफ 27 चाहिँ कति हुन्छ है? अब यसको लिमिट पत्ता लगाऊ भनेको छ। हेर्नु, मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, तपाईँलाई I mean एउटा रुल तपाईँलाई लेखाएको थिएँ, याद छ? त्यो रुल हेर्नु, बिना रुलको तपाईँ कुनै लिमिटको प्रब्लम सल्भ गर्न सक्नुहुन्न, त्यही भएर रुल हेरेर आउनु पहिला, बुझ्नुभयो नि? So limit x approaches to एमा अगर कन्सट्यान्ट छ भने यसको एन्सर कन्सट्यान्टै हुन्छ, बुझ्नुभयो कि? भनेको यसको एन्सर के नै हुन्छ? क्युब रुट अफ 27 नै हुन्छ, बुझ्नुभयो नि? यो अगाडिको लिमिट नलेखे नि हुन्छ, कन्सट्यान्टको लागि लिमिट हो भने चाहिँ, बुझ्नुभयो नि? अब क्युब रुट अफ 27 भनेको 3, अथवा यसरी बुझ्नु, क्युब रुट अफ 27लाई म यस्तो लेख्नु, क्युब रुट अफ 27 भनेको 3को क्युब हो, क्युब रुट र क्युब काट्यो, बच्छ 3, यसको एन्सर 3 हो, बुझ्नुभयो कि भएन? सो एउटा यो, ओके, ल यो फर्स्ट प्रब्लम। सेकेन्ड प्रब्लम खै कहाँ? सेकेन्ड प्रब्लम के छ भन्दा limit as x approaches to a नै छ, 2/0 चाहिँ के हुन्छ भनेर सोध्यो। अब हेर्नु, यसमा चाहिँ 2 बाई ए गरायो भने बेटर हुन्छ, 2 by x approaches to 0 अनि एक्स। ल अब यहाँ हेर्नु, अझ यो 2 होइन, यसलाई 1 गरौँ ल, अझै बेटर। ल यो कुरा चाहिँ हेर्नु है, यो फर्मुला हो गाइस, कन्ठ पार्नुपर्छ है। मैले अस्ति लेखाएँ कि लेखाएँ मलाई याद छैन, तर यो फर्मुला हुन्छ। अब हेर्नु, जब तपाईँले यो यसको लिमिट पत्ता लगाउनु भनेको एक्स र वाइमा भ्यालु हाल्ने हो नि। हामी अब यो तरिका युज गर्दैनौँ है अब पछिको क्वेसनहरूमा, तर यो क्वेसनको लागि चाहिँ मैले गरेँ किन फर्मुला लेखेर बिर्स्या हो कि भनेर मलाई लागेको। सो एक्स भनेको जब एक्सको भ्यालु जिरोको नजिक जान्छ, यो भनेको हेर्नु है, जस्तो यो 0, यो 1, यो 2 छ अरे, यो -1, यो -2 छ अरे, ठिक छ भने यतापट्टि साइडमा हुन्छ 0.001, यतापट्टि साइडमा हुन्छ -0.001, होइन त, -0.1, -0.2 अनि -1 हुन्छ नि त। ओके, सो यसरी घट्दै जाने हो भने त यतापट्टि -0.001। सो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड दुवै साइडबाट जान्छौँ हामी। याद गर्नु, left hand side, left hand limit equal to right hand limit छ भने मात्रै limit of this function will exist. Okay, so हो अहिले त एक साइडबाट गयो नि हुन्छ हुन त, एउटा बुझाउनलाई मात्रै हो त, ठिकै छ, दुई साइडबाट जाउँ। 0.9 लिउँ, ए 0.9 लिनु, जिरोको नजिक जान्छ, 0.001 लिउँ। क्यालकुलेटर निकाल्नु ल, क्यालकुलेटर निकाल्छु, त्यो सायद 1000 हुन्छ क्या होइन, 1 डिभाइड 0.001 भनेको 1000 हुन्छ एक्ज्याक्टली होइन। 1 1 2 3 डिभाइड, त्यसो फेरि 0.0001 गरौँ, 1 1 2 3 4, अब इन्फाइनाइटवटा जेरो रे मान्नु, जेरोको नजिकै जानु भनेको 0.0000 अनि 1 हुनु भनेको यो त 1 0 0 0 भनेको यो त जब इन्फिनिटीको बराबर हुने हो नि त, यति ठुलो नम्बर आयो नि त। यसको अर्थ के भन्दा जब 1/0 हुन्छ तब यो इन्फिनिटीको नजिक जान्छ, बुझ्यो भने यो फङ्सनको लागि जब एक्सको भ्यालु जिरोको नजिक जान्छ तब वाइको भ्यालु अथवा एन्सर इन्फिनिटीको नजिक जान्छ। त्यही भएर यो कुरा जहिले याद राख्नु, 1/0 is equal to infinity if and only if the limit is applied on it, बुझ्नुभयो नि? सो लिमिट लागेन भने चाहिँ हुँदैन फेरि, बुझ्नुभयो नि? यत्तिकै 1/0 भनेको इन्फिनिटी होइन, 1/0 भनेको इन्फिनिटी तब हो जब लिमिट लाग्छ, बुझ्नुभयो कि भएन? एउटा कुरा के बुझ्नु भन्दा नि, हेर्नु है, ध्यान दिएर हेर्नु है, म एउटा कुरा बुझाउँछु तपाईँलाई। के बुझाउँछु भन्दा 2.999 is always will be approximately equal to 3, but 2.999 is never equal to 3। के म्याथमेटिक्समा यो कुरा जहिले बुझ्नु, अलवेज will be approx, जतिसुकै 9 लेख्नुहोस् त्यो जहिले पनि एप्रोक्सिमेटली इक्वल टु 3 हुन्छ। तर लिमिट भनेको एउटा अर्थ एप्रोक्सिमेट पनि हो, त्यही भएर यो एप्रोक्सिमेटलाई यहाँ अगाडि लेख्यौँ भने चाहिँ यसरी limit of 2.999 is equal to 3 लेख्न मिल्छ क्या अब चाहिँ, बुझ्नुभयो कि भएन? किनभने लिमिट यो एप्रोक्सिमेटलाई अगाडि लेखा जस्तै हो क्या लिमिट लेख्नु भनेको। 2.999को एप्रोक्सिमेट चाहिँ 3 हो भनेको क्या, यो भनेको limit of 2.999 is 3, बुझ्नुभयो कि भएन? यही त भने। सो अर्को भाषामा लिमिटलाई एप्रोक्सिमेट पनि भनिन्छ। ओके, सो अब यति बुझ्नु भइसकेपछि यो दोस्रो भयो, अर्को क्वेसनतिर लाग्नु ल। अब यहाँ आउँछ भेराएबल रिलेटेड क्वेसन। यो कन्सटेन्ट रिलेटेड थियो किन सबै नम्बरै नम्बर थियो, अब भेराएबल रिलेटेड हेर्नु। आज म ट्रिग्नोमेट्रिकतिर लाग्दिनँ, लोगारिथमिक त कुरै होइन अझै। अहिले म चाहिँ भेराएबल रिलेटेड बेसिक प्रब्लम्सहरू सिकाउँछु तपाईँलाई। अनि नेक्स्ट भिडियो पनि हामी भेराएबल रिलेटेडै गर्छौँ है, अलि एक्स्ट्रा फर्मुलाजहरू गर्छौँ, बुझ्नुभयो नि? आजको भिडियोमा बेसिक, अर्को भिडियोमा अलिकति डिप, अनि त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ ट्रिग्नोमेट्री त्यसपछि, बुझ्नुभयो नि? सो अहिले नातिकन जान्छौँ क्या हामीले, बिस्तारै जाने हो। Limit as x approaches to 0 रे, 0 हेर्नु। अब भेराएबल आयो, भेराएबल रिलेटेड क्वेसनमा सुन्नु है, मैले भन्दा तपाईँले लिमिटको क्वेसन समाधान गर्ने बेलामा यसलाई यसरी जस्तो एकछिन एकछिन पहिला म क्वेसन सार्छु। भेराएबल रिलेटेड क्वेसनमा x seven x square variable related क्वेसनमा यो स्टेप फलो गर्ने हो, बुझ्नुभयो? कन्सट्यान्टको लागि चाहिँ यस्तै बेसिक कुराहरू हो, त्यो त धेरै याद पनि गर्नु पर्दैन है। So minus five x plus one, okay okay. So मैले के भन्नु थिएँ, भेराएबल रिलेटेड क्वेसनमा यो स्टेप फलो गर्नुपर्छ भनेको थिएँ, अरू के भन्नु थिएँ मैले, ठिकै छ ल, ओके ल। अब हेर्नु, लिमिटको भेराएबल रिलेटेड क्वेसन देख्ने बित्तिकै यो स्टेप फलो गर्नुपर्छ। अब फर्स्ट स्टेपमा जाने, फर्स्ट स्टेप के छ? Put the direct value of a for x approaches to a. अब ए को ठाउँमा के छ? जिरो छ, त्यही भएर यो जिरोको भ्यालु लगाएर डाइरेक्ट एक्समा हालिदिउँ, के आउँछ हेरौँ है त। सो यसलाई लेखौँ यस्तो एरो लिएर limit as x approaches to zero होइन, यसको ए पहिला सुरु एक मेरो कुरा ध्यान दिएर सुन्नु ल, एउटा कुरा योभन्दा अगाडि एउटा स्टेप हुन्छ हुनसक्छ भनेको थिएँ नि, ब्रेकडाउन, यो ब्रेकडाउन गर्नुपर्छ पहिला, डाइरेक्टली डाङडुङ भ्यालु हालिदिने होइन, बुझ्नुभयो नि। यसको लागि लिमिट छुट्याउने, यसको लागि लिमिट छुट्याउने, यसको लागि लिमिट छुट्याउने, बुझ्नुभयो नि, अनि मात्रै भ्यालु हाल्न मिल्यो नि त, बुझ्नुभयो भगवान्। सो अब पहिला सुरु यसको लागि लिमिट छुट्याउँ सेभेन एक्स स्क्वायरको लागि, त्यो यो लिमिट यसको लागि छुट्याउँ minus limit x approaches to zero five एक्सको लागि, त्यसो फेरि यसको लागि लिमिट छुट्याउँ एक्स एप्रोचेस टु जिरो वानको लागि, ठिक छ। अब भ्यालु हाल्ने हो नि त फर्स्ट स्टेप, बुझ्नुभयो? त्यही भएर भने क्या अघि नसम्म। अब अरू क्वेसनहरूमा त फेरि फर्स्ट स्टेप ब्रेकडाउन नहुनु पनि सक्छ, पछिको स्टेपमा पनि ब्रेकडाउन आउन सक्छ, तर यो फर्स्ट क्वेसनै मैले त्यहाँबाट सुरुवात गरेँ ब्रेकडाउन। अब ब्रेकडाउन पछि बल्ल के आयो त? Putting the direct value of a आयो नि त। तर कहिलेकाहीँ चाहिँ यो ब्रेकडाउन मुनितिर गएर पनि आउन सक्छ क्या, त्यही भएर मैले यहाँ नलेखेको हो क्या, बुझ्नुभयो नि। सो धेरै जसो आउँदैन क्या फर्स्टमा, पछि पछि सल्भ गर्दाखेरि आउँछ। यस्तो इजी क्वेसन त आउँदैन नि त एक्जामतिर आयो भने पनि होइन, रियल लाइफ प्रब्लममा त यस्तो हुनसक्ला। ल ठिकै छ, अब भ्यालु हाल्ने के गर्ने, जहाँ जहाँ एक्स छ त्यो एक्सको ठाउँमा डाइरेक्ट ए को भ्यालु हाल्ने, ए भनेको जिरो भनेपछि सेभेन इन्टु एक्स भनेको जिरो, जिरोको स्क्वायर माइनस जस्ताको तस्तै फाइभ इन्टु जी एक्सको ठाउँमा जिरो प्लस वान। अब मलाई भन्नु कन्सट्यान्टको लिमिट के हुन्छ? जस्ताको तस्तै कन्सट्यान्टै हुन्छ, त्यही भएर वान, बुझ्नुभयो कि यहाँ जुनसुकै नम्बर भयो नि त्यो नै हुन्छ, ठिक छ। अब seven into zero zero minus five into zero zero plus one, यो भनेको वान। यसको अर्थ के भन्दा यो क्वेसनको लागि लिमिट यो भयो। अब हामीले ग्राफ बनाएर अथवा यसरी एक्स र वाईको भ्यालु हालेर एक्स जब वानको जिरो पोइन्ट भनौँ न जिरोको नजिक 0.001को नजिक जान खोज्छ तब वाई के को एन्सर के को नजिक जान खोज्छ भने यहाँ हालेर बस्नु पऱ्यो त, परेन, यसरी डाङ्नु एन्सर निक्ल्यो हो। त्यही भएर यसरी क्वेसन सल्भ गरेर निकालिन्छ। अब नत्र हामी अगाडिसम्म चाहिँ यसरी निकाल्थ्यौँ नि त, यो क्वेसनमा नि यसरी त निकालिरहेको थियो नि है। हो, सो अब हामीलाई सजिलो हुन्छ यसरी। सो अर्को क्वेसनतिर लागौँ, नेक्स्ट क्वेसन let's go है। यसरी अन्डरलाइन नै गरिदियो, तपाईँलाई यसो सार्नु छ भने सार्दा हुन्छ है, बिस्तारै सार्नु नआत्तिकन। So limit as x approaches to two, two हो, two x minus three divide by x plus five. Okay, so अब यो क्वेसनमा पनि त्यही हो, फर्स्ट स्टेप ब्रेकडाउन गर्न मिल्छ हेर्ने। अब यो कम्प्लिकेटेड छ, ब्रेकडाउन गर्नु त मिल्छ, लिमिट माथिको लागि र मुनिको लागि एउटा एउटा छुट्याउन मिल्छ, किन नमिल्नु? ओके, त्यही गर्ने हो, गर्न नि त्यही गर्ने हो, तर पख्नु, तर त्योभन्दा अगाडि अब यहाँ डाइरेक्ट डाङ्नु भ्यालु हाल्दै नि हुन्छ है। सो यस्तो गर्न मिल्छ, हेर्नु म दुईवटा तरिका सिकाउँछु। यसमा डाइरेक्ट भ्यालु हाल्ने, फर्स्ट स्टेप के अरे, put the direct value of a, ठिक छ। हाल्दाखेरि के हुन्छ त, अब मैले एउटा कुरा लास्ट भिडियोमा पनि भनेको थिएँ, जब तपाईँले भ्यालु हाल्नुहुन्छ त्यसपछि तपाईँले लिमिट लेख्ने आवश्यकता छैन, त्यही भएर मैले लिमिट लेखिनँ है। कन्फ्युज नहुने, लिमिट खोइ त भनेर भन्नुहुन्छ भने जब तपाईँले भ्यालु हालिसक्नुभयो तब त्यो लिमिटको कामै छैन अब, बुझ्नुभयो नि। सो अब मैले भ्यालु हालिसकेँ, अब मैले डाइरेक्ट अर्को स्टेपमा भ्यालु हालिदिन्छु। टू इन्टु एक्सको ठाउँमा टू हाल्नु छ अब, बुझ्नुभयो नि, माइनस थ्री डिभाइड बाई एक्सको ठाउँमा टू प्लस फाइभ, यो भनेको टू टू जा फोर, फोरमा थ्री घटायो वान, फाइभ प्लस टू भनेको सेभेन, वान बाई सेभेन हुन्छ यसको एन्सर, ठिक छ। एउटा तरिका यो। अर्को तरिका फर्स्ट स्टेप ब्रेकडाउन भनेर भनेको थिएँ नि कहिले, त्यो गर्न नि मिल्यो पहिला स्टेपमा direct limit x approaches to two, तर यही गर्ने तरिका हो यो चाहिँ, यो चाहिँ सर्टकट मेथड हो क्या, यो डाङ्गो एक स्टेप स्किप गरे मात्रै हो, अरू केही होइन। टू एक्स माइनस थ्री हुन्छ माथिको लागि एउटा लिमिट, फेरि लिमिट एक्स एप्रोचेस टूमा एक्स प्लस फाइभको लागि अर्को लिमिट, अब फेरि त्यही गरेँ त्यो भ्यालु हाल्ने त्यही लेखिन्छ। ओके, सो यसरी पनि भयो। सो नेक्स्ट क्वेसन यहीँ गरौँ न अर्थ। अब I guess अलिकति दिमाग लगाउनु पनि आयो हो। ल अब यहाँ यो चाहिँ गर्नुपर्छ है, राम्रोसँग ध्यान दिएर सुन्नु ल। अब म के भन्छु, अर्को step limit x approaches to one x square plus three x minus four divide by x minus one, ठिक छ। Simple first step put the value of a. Okay, म माथिको मेट्छु र यसरी गरेर गजाङ गुजुङ गरेर चाहिँ नगरौँ, ठिक।
ठिक छ, माथिको मेट्छु ल, सार्नु भएको छैन भने सार्ने हुन्छ, पज गरेर सार्न सकिहाल्नुहुन्छ होइन। So let's erase it all है, ठिक छ, किनभने तपाईँले सार्नु छ भने पज गरेर सार्न सक्नुहुन्छ तपाईँ। ल ल राम्रोसँग गर्ने है यो क्वेसन, यो अलिकति इम्पोर्टेन्टतिर लाग्दैछ अब है। सो अर्को question, x square plus 3x minus 4 divide by x minus 1 को लागि जब limit as x approaches to 1 को लागि, ठिक छ। यो question x approaches to 1 x minus 1, ठिक छ। यसको लागि सो फर्स्ट स्टेप हेर्नु है, ध्यान दिएर सुन्नु। फर्स्ट स्टेप यहाँ लेख्ने सोल्युसन, अब एक्जाममा गर्ने तरिका सिकाउँदैछु। Limit equal to limit x approaches to 1 x square, पहिला क्वेसन जस्ताको जस्तै सार्ने, ठिक छ, एक्जाममा गर्ने हिसाबले पहिला जस्ताको तस्तै। त्यसपछि के गर्ने, फर्स्ट स्टेप केही होइन यही फलो गर्ने। First step put the direct value of a, हालेर हेरौँ। अब यहाँ भ्यालु हालौँ, यहाँ लेख्नु पुटिङ डाइरेक्ट भ्यालु भन्ने, धेरै लाइन नखाने ल यति गर्नलाई। यो हुन्छ के हुन्छ त होइन, 1 को square plus 3 into 1 minus 4 divide by 1 minus 1 equal to direct गर्ने नि फेरि 3 into 1 3 plus 1 4, 4 minus 4 0 divide by 1 minus 1 0, 0 by 0 form आयो। ल हेर्नु है, अब यहाँ के आयो त, इनडिटर्मिनेन्ट फर्म आयो। मैले भने त लिमिटमा जब इनडिटर्मिनेन्ट फर्म आउँछ तब यसको एन्सर निक्लिँदैन भने होइन, त्यो भनेको चाहिँ केही त्यो इक्वेसनलाई फर्दर सल्भ गर्नुपर्छ अनि एन्सर निकाल्नुपर्छ भने हो कि होइन। सो अब हेर्नु, put the direct value of a for x approaches to a, हाल्न त हालियो तर रिमुभ the indeterminate फर्मतिर लाग्नु पऱ्यो अब, किन भन्दा इनडिटर्मिनेन्ट फर्म अब रिमुभ the indeterminate form. अब के गर्ने त हेर्नु, यिनीहरूमध्ये धेरै तरिकाहरू छन्। अब यहाँ सुन्नु, हुनसक्ला फर्मुला युज गर्न मिल्ला पुरै, यता के दिमाग लाग्यो भने होइन। मैले यो पुरै इक्वेसनलाई डिभाइड बाई 2, यहाँ पनि डिभाइड बाई 2 पनि गर्न मिल्छ, गर्न त जे पनि मिल्छ क्या म्याथमा लजिकल्ली, बस के अरे ब्यालेन्स गर्नुपर्छ। जस्तो माथि अगर तपाईँले माथि 2 थप्नु भयो भने मुनि पनि 2 थप्नु पऱ्यो। तपाईँले केही कुरा गरिरहनु भयो भने त्यसको कारण चाहिँ हुनु पऱ्यो, मिल्नु पऱ्यो त्यो कुरा। म्याथमा त्यो गर्न मिल्छ, तर तपाईँको कुरा के भन्दा तपाईँ गर्नु चाहिँ किन हुन्छ क्या त्यो कुरा, त्यो त म यहाँ 2 किन थप्ने, मलाई के काम छ क्या त्यो 2 थपेर, हो कि होइन? सो म यिनीहरूमध्ये जुनसुकै स्टेप पनि फलो गर्न सक्छु। यहाँ कन्जुगेट पनि लिन सकिन्छ। कन्जुगेट लिने भनेको यसको अपोजिट साइनले मल्टिप्लाई गर्ने, यहाँ x plus 1 divide by x plus 1 गर्न मिल्छ नि, मिल्छ। तर म यस्तो किन गर्ने क्या, बुझ्नुभयो नि? तपाईँलाई थाहा हुनु पऱ्यो क्या कुन ठाउँमा के गर्दा चाहिँ बेटर भन्ने कुरा हो। यही नै म्याथ हो। अब यो कुरा कसरी थाहा हुन्छ भन्दा प्र्याक्टिसै हो, यो चाहिँ प्र्याक्टिसै हो। ओके, सो जस्तो तपाईँलाई सुरु सुरुमा ए प्लस बीको होल स्क्वायरको फर्मुला त यहाँ पनि युज गर्नु मिल्छ भनेर कसरी सोच्या होला यार भन्ने जस्तो लाग्थ्यो नि। अहिले तपाईँले हेर्ने बित्तिकै जस्तो पहिला पहिला तपाईँले एक्स प्लस टूको होल स्क्वायर यस्तो देख्दाखेरि सानो सानो क्लासमा कस्तो के गर्ने होला जस्तो लाग्छ। अहिले ढङ्गढङ्गै यहाँ A plus B whole square formula हाल्न मिल्छ भन्ने थाहा हुन्छ नि। एक्ज्याक्टली तपाईँले प्र्याक्टिस गर्दै गइसकेपछि तपाईँलाई ए यहाँ त यो गर्न सकिन्छ भन्ने कुरा आफै मुखमा दिमागमा आइ नै हाल्छ क्या तपाईँको, बुझ्नुभयो नि? सो यो कुरा बुझ्नु ल, अगाडि बढ्नु, ठिक छ। सो अब म भन्दाखेरि इन्डिटर्मिनेन्ट फर्म हटाउनलाई म यिनीहरूमध्ये कुन तरिका युज गर्ने भन्दा फ्याक्टराइजेसन सबसे बेस्ट, यसलाई फ्याक्टराइज गर्नु होइन। सो मुनिपट्टि जाउँ, ए यही स्टेप है काम हुनु जाने है। नाउ लेख्नु यसरी टक्क यसो छुटाउनु न। अब मेरो कुरा सुन्नु है, तपाईँले अब सुरु सुरुमा प्र्याक्टिस गर्दाखेरि चाहिँ यस्तो गर्नु है। अब एकचोटि तपाईँले जब प्र्याक्टिस गरिसक्नुभयो होइन, तपाईँ अलिकति बेसिक बेस चाहिँ तपाईँ स्ट्रङ भइसकेपछि चाहिँ तपाईँले यस्तो देखाइरहनु पर्दैन, डाइरेक्टली यहाँनिर क्वेसनको साइडमा 0 बाई 0 फर्म भनेर लेखिदिनु, ठिक छ। अनि यसको मुनिबाट कन्टिन्यू गर्न थाल्नु, बुझ्नुभयो कि? यस्तो यस्तो लेखेर पुटी डाइरेक्ट भ्यालुबाट लेखिरहनु पर्ने, त्यसपछि लेख्दा त राम्रै हो, बुझ्नुभयो? सो now let's begin. अब इन्डिटर्मिनेन्ट फर्म हटाउनु पऱ्यो, मैले भ्यालु हालेँ तर त्यो मिलेन, त्यही भएर मैले यही स्टेपबाट अगाडि बढ्दैछु अब, बुझ्नुभयो कि? अब मैले फेरि किन लिमिट लेखेँ भनेर तपाईँलाई क्वेसन आइरहेको छ भने मैले यहाँ भ्यालु हालेँ तर त्यो नमिलेको भएर यो स्टेप अब बिर्सिदिए नि हुन्छ भनेर यहाँबाट यतातिर आएँ अब, बुझ्नुभयो कि भएन? अहिलेसम्म म जबसम्म भ्यालु हाल्नुहुन्न तबसम्म लिमिट लेख्नै पर्छ। ओके, सो अब फ्याक्टराइज गरिदिउँ, यक्स स्क्वायर प्लस हेर्नु मल्टिप्लाई गर्दा 4 सब्ट्र्याक्ट गर्दा 3, त्यो भनेको 4 इन्टु 1, 4 इन्टु 1मा 4 इन्टु 1 4 हुन्छ, सब्ट्र्याक्ट गर्दा 3 पनि हुन्छ, त्यही भएर 4 इन्टु 1 भनेपछि यो 4 एक्स माइनस एक्स हो, 3 x minus 4 divide by x minus 1, यो भनेको limit as x approaches to 1, के अरे यक्स कमन तान्यो यो दुइटाबाट के हुन्छ, यो दुइटाबाट यक्स कमन तान्दा यहाँ एउटा एक्स बच्छ प्लस 4 बच्छ, यहाँ एउटा एक्स बाहिर गयो, यो दुइटाबाट माइनस 1 कमन तान्नु यक्स प्लस 4 बच्छ डिभाइड बाई यक्स माइनस 1 हुन्छ, ठिक छ। फेरि यो दुइटाबाट, यो दुइटा एक्सप्रेसनबाट एक्स प्लस 4लाई कमन तान्दिउँ, पुरै बाहिरको भित्र के बच्यो भन्दा एक्स माइनस 1 बच्यो, ठिक छ, डिभाइड बाई एक्स माइनस 1, यो x minus 1 x minus 1 काट्यो काट्यो, यसको अर्थ इन्डिटर्मिनेन्ट फर्म हट्यो भनेर बुझिहाल्नुपर्छ। ल लिमिटमा यस्तो जादु हुन्छ कि अटोमेटिकली भनौँ न। ल एक्स प्लस 4 बच्यो। अब आफ्टर रिमुभिङ हट्यो, अब चेक गर्ने इन्डिटर्मिनेन्ट फर्म हट्यो भनेर चेक गर्ने, 1 यहाँ 1 हाल्दाखेरि इन्डिटर्मिनेन्ट फर्म आयो त, 1 प्लस 4 5 आयो भनेको इन्डिटर्मिनेन्ट फर्म होइन। After removing the indeterminate form put again put value, अब फेरि भ्यालु हाल्ने रे, त्यो भनेको 1 यहाँ एक्समा लगेर हाल्दा 1 प्लस 4 हुन्छ, यो भनेको 5 is our answer. So limit of this function as x approaches to 1 is 5। यसको एन्सर यहाँनिर यसरी 5 लेख्ने पनि भयो, बुझ्नुभयो नि? सो यो अर्को क्वेसन थियो हो। अब यसै गरी हामी प्रब्लम्सहरू सल्भ गर्छौँ। नमेटौँ यार, एम गर्न मेट्न मन लाग्ने हो है, साइडको नमेटौँ है बरु पछि। अहिले केही गरी अटेन यताउति समस्या आयो भने त म मेटौँला, अहिले चाहिँ जरुरी छैन। सो let's move to अलिकति हार्ड क्वेसन है। अब अलिकति दिमाग लगाउने हार्ड क्वेसनतिर जम्प हाल्नु है। अब limit as x approaches to 4, hard त छैन त्यो होस्, दिमाग लगाउनु पर्ने छ। 4x minus 24 divided by x square minus 16 minus 1 by 4 minus x। Suppose यो छ अरे ल। अब हेर्नु, फर्स्ट स्टेप ब्रेकडाउनै गरौँ न। ब्रेकडाउन नगरिकन डाङडुङ यहीँ भ्यालु हाल्दै नि हुन्छ है, केही समस्या छैन। ब्रेकडाउन नगरौँ है यसलाई। ल put the value of a, first step जहिले याद राख्नु, भ्यालु अफ ए हाल्दा यहाँ 4 हुन्छ, 4 को स्क्वायर भनेको 16, 16 2 जा 32, ठिक छ, यो 32 आयो, 32 माइनस 4 इन्टु 4 भनेको 16 माइनस 22 हो। अनि ठिक छ, अनि यो भनेको 4 4 जा 16, 4 को स्क्वायर हुन्छ यहाँ minus 16 minus 1 by 4 minus 4। ल हेर्नु है यहाँ, अब हेर्नु है यहाँ के भन्नु लाग्यो मैले, ओके ल। सो यो भनेको 0 बाई 0 फर्म आइसक्यो, ठिक छ, 0 बाई 0 फर्म आइसकेको छ। यो 0 by 0 form minus 1 by 0 आयो। ल भनौँ यसको लागि, अब हेर्नु मैले के भनेको थिएँ, यो लिमिट छुट्याउनु मिल्छ, यसको लागि एउटा लिमिट, यसको लागि एउटा लिमिट राख्ने हो भने यो त 0 बाई 0 फर्मै छ, यसको त के अनडिफाइन्ड नै छ, माइनस यो त इन्फिनिटी हुने हो नि त। हो यो फेरि अर्को इन्डिटर्मिनेट फर्म आयो, त्यही भएर अब यसलाई हटाउनु पऱ्यो। अब यसलाई चाहिँ लेख्ने बेला कसरी लेख्ने भन्दाखेरि हेर्नु है, लेख्ने बेला चाहिँ 0 बाई 0 फर्मै लेख्ने। यहाँ यो के आयो भन्दा 0 बाई 0 फर्म भनेर लेख्ने, बुझ्नुभयो भएन? किन भन्दा 0 बाई 0बाट इन्फिनिटी घटाइरहनु भएको त्यो अनडिफाइन्ड हो, त्यो एक्जिस्टै गर्दैन त्यो कुरा, बुझ्नुभयो नि? सो 0 बाई 0 फर्म छ, अब यसलाई हटाउनु पऱ्यो। फर्स्ट स्टेप पार, रिमुभ इन्डिटर्मिनेट फर्म। अब के गर्न सकिन्छ? अब यहाँ हेर्नु, यिनीहरूमध्ये कुन स्टेप गर्ने भन्नुपर्दा यो कुरा बुझ्नुभन्दा अगाडि तपाईँले एउटा स्टेप गर्नुपर्छ। हेर्नु तपाईँले अलिकति आफै पनि दिमाग लाउनु थाल्नुपर्छ। अब हेर्नु है, फर्स्ट स्टेप पार भइसक्यो, सेकेन्ड स्टेपमा जम्प हान्दैछु, इन्डिटर्मिनेट फर्म हटाउन खोज्दैछौँ। Limit as x approaches to 4 एकछिन जस्ताको तस्तै नखोलौँ अहिले है, भित्रको अलिकति सल्भ गर्न सकिन्छ नि त, त्यो सल्भ गरौँ अनि खोलौँ क्या, बुझ्नुभयो नि? सो यसलाई म यस्तो लेख्नु मिल्छ, 2x square minus 4x minus 24 divide by यसलाई म x square minus 4 square लेख्न मिल्छ। यो भनेको a square minus b square जस्तो देखियो कि देखेन? हो ठिक छ, minus 1 by 4 minus x। Okay, यो भनेको limit as x approaches to 4, ठिक छ, यो माथिको जस्ताको तस्तै minus 4x minus 24 divide by. अब हेर्नु ल यहाँ, यसलाई x minus 4 x plus 4 लेख्न मिल्छ इन्टु, ओके मिल्छ, किन भन्दा यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो, 4 स्क्वायर लेख्न मिल्छ 16लाई, त्यही भएर 4 4 16, अनि यो ए स्क्वायर माइनस बी स्क्वायरमा गएको भएर a plus b a minus b लेखा, यु होइन है यो 4 हो नि, फेरि धेरैजना यु भनेर झुक्किएको थिएँ मेरो साथीहरू बेला। ठिक छ ल, अलिकति यता सार्न पाएँ भने यसलाई, ल अहिले है। So minus 1 by 4 minus x छ। अब यहाँ हेर्नु त, यसो याद गर्नु त, यो सबैबाट मैले एलसिएम त लिन सक्छु, तर समस्या छ क्या एउटा, यहाँबाट एक्स माइनस 4 एलसिएम आयो, यो दुइटाबाट त एक्स माइनस 4 र एक्स प्लस 4 दुइटा आयो, यहाँ पनि एक्स माइनस 4 भए कति राम्रो हुन्थ्यो आहा है, यहाँ किनभने यहाँ पनि एक्स माइनस 4 यहाँ पनि एक्स माइनस 4 कस्तो सजिलोले एलसिएम आउँथ्यो। त्यही भएर म के गर्छु भन्दा यो दुइटाबाट माइनस कमन तानिदिन्छु एक्स माइनस 4 बनाउन। सो मैले के गरेँ भन्दा यो दुइटाबाट माइनस कमन तानी के बच्छ यहाँ, माइनस बाहिर गएपछि यो प्लस एक्स हुन्छ, यो 4 चाहिँ माइनस 4 हुन्छ। यसको अर्थ यो मैले यो दुइटाबाट माइनस कमन तानिदियो भने यो हुन्छ नि त, त्यही भएर म यसलाई यस्तो लेख्नु मिल्छ, यो पुरै टर्मलाई माइनस कमन तान्दा एक्स माइनस 4 लेख्न मिल्दो रहेछ नि त। किन यस्तो गर भन्दा एलसिएम तान्नलाई। अब यहाँ त यो माइनस त माथि पनि लेख्न मिल्छ, किन भन्दा a minus a by b equal to a by minus b, बुझ्नुभयो कि? यो माइनस माथि लेख्नु तल लेख्नु एउटै हो। त्यही भएर म के गरिदिन्छु भन्दा माइनसलाई माथि लेखौँ, यो माइनस माथि गयो माइनसमा, अब माइनस माइनस त प्लस हुने भयो अगाडिको माइनससँग प्लस, बुझ्नुभयो कि? एकैचोटि धेरै स्टेप स्किप गरेर होइन है मैले, फेरि यो माइनस कमन ताने माइनस माथि गएर प्लस भयो। ओके ठिक छ, केही छैन। सो यति भइसकेपछि अब फेरि limit x approaches to 4, 4 नै हो नि होइन, ओके ओ 4 त हो नि, त्यही भएर 0 बाई 0 आयो के भने होइन। सो अब के गर्ने हेर्नु, सबैबाट के गर्ने भन्दा एक्स माइनस 4 र एक्स प्लस 4लाई एलसिएम लिनु। के के बच्यो त अब यहाँ त यो जस्ताको तस्तै छ, लेखौँ 2x square minus 4x minus 24 जस्ता त, त्यसपछि यहाँ प्लस, यहाँ एक्स माइनस 4 छ, एक्स प्लस 4 छैन भने चाहिँ यसले मल्टिप्लाई गर्नु पऱ्यो एक्स प्लस 4, ठिक छ। लिमिट एक्स एप्रोचेस टु 4मा 2x स्क्वायरको लागि त्यत्तिकै minus 4x minus plus x भनेको minus 3x, minus 4x plus x भनेको माइनस 3x हो, माइनस 24 प्लस 24 भनेको प्लस 20 माइनस 20 है, divide by x minus 4 into x plus। अब हेर्नु है फेरि त्यही स्टेप। अब यतिसम्म पुगिसकेपछि अब फेरि हामी कुन स्टेपमा जान्छौँ? फ्याक्टराइजेसनमा जान्छौँ। अब माथिको बुझ्नुभयो कि भएन? सो अब हेर्नु, मल्टिप्लाई गर्दा 40, 20 इन्टु 2 गर्ने हो नि त। मल्टिप्लाई गर्दा 40 अनि सब्ट्र्याक्ट गर्दा माइनस 3 रे। कुन नम्बर हेरौँ है त? 20, ए सरी 40, 40को फ्याक्टर्सहरू निकालौँ। 2 20 जा 40, 2 10 जा 20, 2 5 जा 10। अब हेरौँ, एक एक गरी गरौँ। पहिला 5 इन्टु 2 गरौँ। 5 2 जा 10 इन्टु 2 2 जा 4, 4 10 इन्टु 4 पनि 40 हुन्छ, तर 10मा 4 घटाउँदाखेरि 3 आउँछ त? आउँदैन। यसको अर्थ यो होइन, ठिक छ, यो होइन। के होला त? ल हेर है, 5 2 2 जा 4 2 जा 8 चाहिँ गरौँ न त। ल 8 इन्टु 5 पनि त 40 हो नि, अनि 8मा 5 घटाउँदा 3 नै आउँछ, तर हामीलाई त माइनस 3 चाहिएको छ, त्यही भएर 5बाट 8 घटाउने नि त। 5बाट 8 घटाउँदा माइनस 3 पनि आउँछ हो। अनि 5ले माइनस 8लाई मल्टिप्लाई गर्दा 5 इन्टु माइनस 8 माइनस 40 पनि हुन्छ। त्यही भएर सर्टकटमा भन्नुपर्दा यही भनेको क्या मैले, मल्टिप्लाई गर्दा 40 र सब्ट्र्याक्ट गर्दा माइनस 3 आउने चाहिँ 5 र 8 हो। त्यही भएर 2x square minus एकछिन के अरे 5 होइन, अनि प्लस 5x है। ओके, यसो गरौँ न, यो 8लाई अगाडि राखौँ ल, plus 8 minus 8x plus 5x पाइयो। माइनस 8 एक्समा 5x जोड्दा 3 पनि हुन्छ, माइनस 8ले 5लाई मल्टिप्लाई गर्दा माइनस 40 पनि हुन्छ, ठिक छ। माइनस 20 जस्तो त्यस्तै divide by x minus 4 x plus 4। यसलाई अलिकति सल्भ गर्ने त हो। दुइटैबाट 2x common तानिदिउँ, 2x यहाँ 2 बाहिर गयो, x बाहिर गयो, यहाँ x बच्यो, माइनस जता ततै 2 बाहिर गयो 4 बच्यो, x बाहिर गइसक्यो, प्लस 5 कमन तान्दिउँ, x minus 5 4 जा 20 हो, 4 divide by x minus 4 x plus 4, ठिक छ। लिमिट x approaches to 4 को लागि। अब यहाँ हेर्नु, यो दुइटैबाट x minus 4 common तानौँ, भित्र के बच्यो? 2x plus 5 बच्यो, divide by x minus 4 x plus 4, च्वाट च्वाट, ठिक छ। यहाँ ल, ठिक छ है। लिमिट अब के के बच्यो त? 2x plus 5 divide by x plus 4। यहाँ पुग्यौँ, इन्डिटर्मिनेन्ट फर्म हट्यो हेर्ने यो step, after removing the indeterminate form again put the value. पहिला इन्डिटर्मिनेन्ट फर्म हट्यो कि हट्यो चेक गर्ने। 2 इन्टु 4 8, 8 19 11, यहाँ 0 आएन, ठिक छ। 2 बाई 13, त्यहाँ 13 आयो, अनि 4 प्लस 4 8 आयो भनेपछि यो 13 बाई 8 हुँदो रहेछ एन्सर। बुझ्नुभयो कि? सिम्पल। सो यसको एन्सर के हुन्छ? 13 बाई 8, इन्डिटर्मिनेन्ट फर्म आयो, भ्यालु हालियो, एन्सर। सो यसरी हामीले यो क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसनमा जाउँ ल। Okay, let's move, let's move. ल ठिकै छ, अर्को क्वेसन ल अलिकति इम्पोर्टेन्ट आयो। यति हो क्वेसनहरू मैले लेखाएँ, ओ लेखाएँ होइन, अझै छ नै, सरी उता लेखाएको छ नि त। Okay okay, so limit h approaches to 0 छ, केही होइन, यो टेन्सनै नलिए हुन्छ। Limit h x plus h minus root x, अब एक्समा होइन कि एचमा भ्यालु हालियो, अरू केही होइन। एच कति हुन्छ अरे ल। अब हेर्नु है, यो क्वेसनमा पहिला सुरु फर्स्ट स्टेप के हो? Put the value, direct value of a हालेर हेरौँ के आउँछ। यचमा 0 हाल्दा x plus 0 root x, root x minus root x divide by h भनेको त 0, 0 बाई 0 फर्मै आयो, त्यही भएर यो 0 बाई 0 फर्म, यसलाई हटाउनु पर्यो। यसलाई हटाउनुको लागि अब सेकेन्ड स्टेपमा जानु पर्यो। सेकेन्ड स्टेपमा गएर कुन तरिका युज गर्नु मिल्छ भन्दा यहाँबाटै ऱ्यासनलाइज गरिदिउँ, कन्जुगेटै ल्याए जस्तै हो क्या ऱ्यासनलाइज गर्नु भने। सो ऱ्यासनलाइज गरिदिउँ, ऱ्यासनलाइज गऱ्यो भने आउँछ h tends to 0 x plus h minus root x by h जस्ताको तस्तै मल्टिप्लाई बाई, हेर्नु है यस्तो रुटवाला क्वेसनको लागि गर्नको लागि नै जहिले पनि ऱ्यासनलाइज गर्ने बेला कन्जुगेटै लिने, ठिक छ। ऱ्यासनलाइज गर्नु त कन्जुगेटै लिनुपर्छ। फेरि यहाँ कन्जुगेट लिने बेला यो प्लसको ठाउँमा चाहिँ माइनस लेखिदिनु होला नि, होइन, दुईटा एक्सप्रेसनलाई छुट्याउने साइनहरू, यो एउटा एक्सप्रेसन भयो, यो अर्को एक्सप्रेसन भयो नि, यो दुईटा एक्सप्रेसनलाई छुट्याउने साइन चाहिँ अपोजिट लेख्ने, बुझ्नुभयो कि भएन? सो यहाँ चाहिँ प्लस हुन्छ, यहाँ माइनस गर्ने होइन भने फेरि अपोजिट साइन लेख्ने भनेर, ठिक छ। जस्ताको तस्तै बस एक्सप्रेसन छुट्याउने साइन बदलिने। अब माथि न्युमेरेटरमा मात्रै थपेर हुन्छ त, डिनोमिनेटरमा पनि थप्नु पर्यो। नित्य किन यस्तो गरेको मलाई यस्तो नै बुझाउनु न, ओके बुझाइदिन्छु। यहाँ हेर्नु है, मैले यस्तो गरेँ भने यो a plus minus b a plus बीको फर्ममा जान्छ क्या, जसमा यतिलाई ए मान्यौँ यतिलाई बी मान्ने हो भने यो a minus b a plus बीको फर्ममा गयो नि त। अनि जसले गर्दा a square minus b square हुन्छ, जसबाट रुट काटिन्छ क्या। त्यही भएर मैले यस्तो गरेँ, बुझ्नुभयो कि भएन? अब यो स्टेपमा पनि के गर्ने, भ्यालु चेक गर्ने। हरेक स्टेप मैले अगाडिमा भन्न बिर्सेछु, हरेक स्टेपमा भ्यालु हालेर चेक गर्नु पऱ्यो। इन्डिटर्मिनेट फर्म हट्यो भने चेक गर्ने, हेर्ने हट्या छैन, सिधो कुरा है, सिधो त्यो चेक गराउनु घन्टो लाग्दैन, केही गरेको होइन, थपेको छु काटेको छु नि त होइन। सो अब next step root under x plus यक्सको whole square minus root यक्सको whole square divided by h into यो यचले पुरै यसलाई मल्टिप्लाई गर्दा root under x plus h हो प्लस रुट यक्स, जस्ता नखोल्ने है ब्राकेट, जान्ने भएर ब्राकेट खोल्नुभयो भने समस्या छैन, रङ होइन, एब्सोल्युटली करेक्ट हुनुहुन्छ, तर यस्तै गर्दा पछिलाई डिफिकल्टी बनाउँछ, त्यही भएर नखोल्नु ब्राकेट। ओके, सो यो के गरिआएको a minus b a plus b भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, जहाँ मैले ए भनेको यो माने, ए को स्क्वायर माइनस बी को square, a square minus b square, ठिक छ। लिमिट एक्स एप्रोचेस टु जिरोको लागि यो रुट काट्यो, टुक टुक के बच्यो यक्स प्लस यच माइनस यक्स बच्यो, डिभाइड बाई यच भित्र के बच्यो x plus h plus root x, ठिक छ। अब हेर्नु त यो एक्स र यो एक्स काटिन्छ, हटाइदिउँ, काट्यो भनेपछि माथि के बच्छ यच, यो यच र यो यच काटिन्छ भनेपछि के बच्यो त अन्तिममा? यहाँ पनि के आउँछ 0 बाई 0 आउँछ, यहाँ पनि के आउँछ 0 बाई 0 आउँछ है। ए यहाँ बाँकी छ, यहाँ बाँकी छ बरु है। Root under x plus h plus root x. अब यहाँ चेक गर्ने 0 बाई 0 आउँछ, 0 यहाँ 0 हाल्दाखेरि root x plus root x आउँछ, 0 बाई 0 आएन। यानि कि अब भ्यालु हालिदिउँ, भ्यालु हाल्दाखेरि लिमिट नलेख्ने हुन्छ, root under x plus 0, यचको ठाउँमा हाल्ने नि, ए यच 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 मैले यच है, यचको ठाउँमा भ्यालु हाल्ने, फेरि यक्समा 0 हाल्नु होला नि होइन, यचमा 0 हाल्दा अनि प्लस यहाँ रुट यक्स त जस्ताको तस्तै, यो भनेको 1 by root x plus 1, sorry 1 by root x plus root x, एउटै डिनोमिनेटरमा है, यो भनेको 1 by 2 root x. So यसको एन्सर यो हो। Limit of this function as x h approaches to 0 is this, finish. यस्तो भयो, Finish finish finish, done done, oh sorry sorry, done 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 done, यो नि भयो। ल अब अलिकति इन्टरनेटबाट भेटिएको क्वेसनहरू गरौँ है, इन्टरनेटमा अलिकति चलेका क्वेसनहरू। म तपाईँलाई एउटा कन्सेप्ट बुझाउँछु अब यहाँ। ल यहाँ ध्यान दिएर हेर्नु। ल तपाईँहरूलाई म ऊ पनि दिन्छु लास्टमा दुई चारवटा क्वेसन आफैलाई गर्न पनि दिन्छु। ल म एकछिन है पानी खाएर आउँछु एकताल। ओके सो रेडी। अब म एउटा कुरा भन्छु हेर्नु है, अब म जुन जुन क्वेसनहरू गर्छु म एउटा कन्सेप्ट बुझाउन गइरहेको छु एउटा, ठिक छ। त्यो कन्सेप्ट बुझिसकेपछि जुन जुन क्वेसनहरू गर्छु त्यो मैले सल्भ गर्नुभन्दा अगाडि तपाईँ त्यो क्वेसन सार्नु अनि आफै ट्राई गर्ने गर्नु, ठिक छ। सकिन्छ क्या अबको क्वेसनहरू त लगभग सबै होइन। एउटा चाहिँ सक्यो, लास्टमा एउटा चाहिँ म तपाईँलाई एउटा कुरा के बुझाउँछु, म्याथ भनेको तपाईँलाई जुन तरिकाले सिकाइएको छ त्यही तरिकाले पनि गर्नुपर्छ भन्ने छैन क्या। तपाईँले पुरानो 10 क्लास 9 क्लास 6 7 क्लासतिर पढेको कन्सेप्ट पनि युज गरेर अहिलेको क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ कुनै कुनै। अहिले म तपाईँलाई त्यो इक्जाम्पल नै देखाउँछु, भिडियो रेकर्डिङ सुरु, सरी है। अब एउटा कन्सेप्ट बुझाउँछु म, धेरै खतरा छ यो। अहिलेसम्म मोस्ट प्रोभाब्ली नेपालमा कुनै टिचरले पनि 11 12को स्टुडेन्टलाई बुझाएकै छैन। म तपाईँलाई यो बुझाउन गइरहेको छु 11 12को स्टुडेन्ट भनेको न त ब्याचलर मलाई थाहा छैन, म भर्खर ब्याचलर पढ्न लागिरहेको छु, पढ्न लाग्छु अहिलेसम्म कुरा, त्यही भएर ब्याचलर थाहा पनि, तर प्लस टूसम्म चाहिँ अहिलेसम्म कुनै टिचरले कुरा पढाएको छैन, यो चाहिँ ग्यारेन्टी दिन्छु म। ल ल यो पनि मैले आफै इन्टरनेटबाट खोजेर बुझेर पत्ता लगाएको कुरा। ल तपाईँलाई यो कन्सेप्ट बुझाउँदैछु, यो लिमिटकै प्रब्लम हो है यो हुन चाहिँ। सो मेरो कुरा ध्यान दिएर हेर्नु ल, जस्तो 2.9 भन्ने एउटा नम्बर छ, यो नम्बरबाट लेफ्ट साइडमा नियरेस्ट इन्टिजर डिजिट कुन हो भन्नुभयो भने 2 हो लेफ्ट साइडमा, हेर्नु है। सो तर यसलाई राउन्ड फिगर गर भन्दाखेरि त तपाईँ 3 गर्नुहुन्छ नि हो। अब ध्यान दिएर सुन्नु, जब तपाईँ 2.9को नियरेस्ट लेफ्ट डिजिटमा जानुहुन्छ, नियरेस्ट लेफ्ट डिजिट, त्यसलाई भनिन्छ फ्लोर, FLOOR हो, FLOOR floor. के भनिन्छ? फ्लोर। फ्लोर भनेको जमिन होइन नि, फेरि यहाँ जमिन होइन, बुझ्नुभयो नि। फ्लोर भनेको के अरे भन्दा जस्तो मैले तपाईँलाई अगर भने फ्लोर भनेको खोइ कहाँ गयो मार्कर, लो भर्खर 2 सेकेन्ड अगाडि मार्कर भएर हरायो, एकछिनै लो एकछिन एकछिन ढोकाबाट बाहिर पुगेछ, ल ठिकै छ है। सो म भनेपछि जस्तो फ्लोर भनेको चाहिँ के भन्दा nearest left digit of a decimal value, nearest left integer digit of a decimal value. जस्तो FLOOR floor of 2.5 कति भन्दाखेरि 2, बुझ्नुभयो कि? Nearest left digit, left floor of -1 कति त, ए -1.5 कति त भन्दा 2, -2 लेफ्ट है, लेफ्ट जाने है फेरि यो किन भन्दा यो किन यस्तो भयो, 0 1 2 -1 -2 छ, जस्तो यो -1.5 छ, यसको लेफ्ट के लेफ्ट नै जानु छ क्या तपाईँले, नियरेस्ट लेफ्ट डिजिट -2, त्यही भएर यसको -2, बुझ्नुभयो। तर फ्लोर अफ 1 चाहिँ के त भन्दा 1। यसको चाहिँ जब एउटा इन्टिजर डिजिटकै नियरेस्ट लेफ्ट इन्टिजर डिजिट भनेर सोध्यो भने चाहिँ त्यो त्यही इन्टिजर डिजिट हुन्छ। तर डेसिमल सोध्यो भने चाहिँ जस्तो मलाई भन्छ तपाईँ हेर्दाखेरि त जस्तो फ्लोर अफ 1.9 कति हुन्छ भन्दाखेरि 2 हुनुपर्छ जस्तो लाग्यो, तर होइन, नियरेस्ट लेफ्ट डिजिटमै जाने 1 हुन्छ, यो कुरा बुझ्नु। ओके, सो यो कन्सेप्ट एउटा। अब यसलाई रिप्रेजेन्ट गर्ने बेला फ्लोर अफ 1.9लाई चाहिँ रिप्रेजेन्ट, जस्तो लिमिटलाई लिमिट लेखिन्छ त लिमिट अफ एफएक्स होइन as x approaches to a गर्ने बेला यसलाई limit x approaches to a अनि एफएक्स लेख्न मिल्छ नि, यसलाई सिम्बोलाइज गर्न मिल्छ नि। म्याथमेटिक्समा यसलाई पनि सिम्बोलाइज गर्नको लागि यस्तो गर्न सकिन्थ्यो है, यस्तो गर्ने एल लेख्ने, त्यसपछि त्यो कुरा जसको चाहिँ फ्लोर डिजिट पत्ता लगाउनु छ त्यसलाई भित्र लेख्ने 1.9, अनि यो एललाई उल्टो क्लोज गरिदिने यस्तै। यसको अर्थ हो फ्लोर अफ 1.9 थियो, फ्लोर अफ 1.9 भनेको नियरेस्ट लेफ्ट डिजिट थियो भनेको 1। ओके, अब एउटा क्वेसन समाधान गरौँ यसको। अब यहाँ तपाईँलाई यस्तो खतरा पुरानो एउटा कुरा याद गराउँछु है म, पुरानो भनेको अस्तिको भिडियो है। सो लिमिट एक्स, यो एक्जाममा आउने क्वेसन होइन, म तपाईँलाई बाहिरको इन्टरनेट क्वेसन पढाउँदैछु है। अब एक्जाममा आउने टाइपको मैले अगाडि गरेँ, अब नेक्स्ट भिडियोमा एक्जाममा आउने क्वेसनहरू गराउँछु। अहिले तपाईँलाई प्र्याक्टिस, तपाईँलाई बस बेस स्ट्रङ बनाउँदैछु, अझै स्ट्रङ होस् भनेर। ल यस्तो एक्स यस्तो, ल यो पत्ता लगाउनु जब चाहिँ यक्सको भ्यालु, यो कस्तो इजी छ जस्तो लाग्यो है अहिले हेर्दा कसो हुन्छ। अब हेर्नु नि, जब यक्सको भ्यालु 3 को नजिक जान खोज्छ, अब यहाँनिर चाहिँ फेरि यिनीहरूमध्ये कुनै तरिकाले पनि काम गर्दैन होला मोस्ट प्रोभाब्ली, यिनीहरूमध्ये तरिका युजै नगर्ने क्या। अब यहाँ हेर्नु, म एउटा कुरा बुझाउँछु हेर्नु, मैले अगाडिको क्वेसनहरूमा सबमा यो तरिकाहरू युज गरेर नै एन्सर पत्ता लगाउँथेँ, तर अब यो क्वेसन म गर्दिनँ क्या त्यस्तो। किन भन्नु न कि अगर यिनीहरूमध्ये कुनै तरिका रहेछ, पहिला सुरु त मलाई सोध्नु पऱ्यो यो यिनीहरूमध्ये कुन तरिका काम गर्छ अँ भनेर सोचिरहनु पऱ्यो यिनीहरूमध्ये क्या। फर्स्ट स्टेप त भ्यालु हाल्ने हो नि त, सो सिधै 3 हाल्दा मिल्छ, ए 3 चाहिँ 3 हाल्नु मिल्दैन, पख्नु पख्नु होइन, पहिला सुरु यो 3 सिधै 3 हाल्दा किन नमिल्यो भनेर सोध्नु पऱ्यो, यस्तो दिमाग लगाइरहनु पर्छ हो। त्यही भएर क्या म्याथमेटिक्स भनेको एउटै तरिकाले काम गरेर हुँदैन क्या। तपाईँलाई कन्डिसन रियल लाइफमा यस्तो प्रब्लम डिल गर्ने बेला त तपाईँलाई जुन तरिका सजिलो लाग्छ त्यो तरिकाले गर्नुहुन्छ नि, कहाँ तपाईँले एक एक गरी यो कुन तरिका काम गर्छ भनेर हेरेर बस्नुहुन्छ त, हो कि होइन ल भन्नु हो एक्ज्याक्टली। अब यहाँनिर म यिनीहरूमा चाहिँ कुनै तरिका नै युज गर्दिनँ, मलाई मनै लागेन। तपाईँ खोज्नु, तपाईँलाई अगर इच्छा छ भने खोज्नु, यहाँ यिनीहरूमध्ये कुन तरिका काम गर्छ गर्दैन भने यसको लागि खोज्नु, मलाई चाहिँ यिनीहरूमध्ये काम गर्दैन जस्तो लाग्छ। ओके, सो गर्ला गर्न चाहिँ मलाई थाहा नभए पनि हुनसक्छ, तपाईँ पत्ता लगाउनु, थाहा छ भने कमेन्ट गरिदिनु होइन। सो म चाहिँ यिनीहरूमध्ये कुनै तरिका नै युज गर्छु। अब हेर्नु म कुन तरिका युज गर्छु, म त्यही यी यहाँ यी try analyzing the graph for the equation and solve it, यो गर्न चाहिँ यही तरिका युज गर्छु, तर म यो तरिका युज गर्छु, बुझ्नुभयो कि? यिनीहरूमध्ये अरू ट्राई गर्दिनँ। Try analyzing the graph for the equation and solve it, let's try it. ल हेर्नु है, मैले भनेको थिएँ यो धेरै युज हुँदैन, तर आज मैले यो पनि एउटा एक्जाम्पल त दिनु पऱ्यो नि त। सो यसको ग्राफ प्लट गर्ने त कसरी गर्ने, यो के हो नि त्यो भने। ओके let's begin. मानौ यो 1 भन्ने पोइन्ट हो, यो 1 2 भन्ने, यो 3 भन्ने र यो 4 भन्ने पोइन्ट हो होइन। ल हेर्नु है, यो ओरिजिन जहिले पनि एउटा फ्लोर भेराएबल अथवा एउटा यस्तो खालको कन्डिसनको इक्वेसनको चाहिँ यस्तो एक्सप्रेसनको चाहिँ ग्राफ चाहिँ कस्तो हुन्छ हेर्नु। यो भनेको केलाई भन्नु त, जब एक्सको भ्यालु, जब मानौँ एक्स why equal to चाहिँ यस्तो थियो अरे एक्सप्रेसन, यसकै त लिमिट पत्ता लगाउने भनेको भने हो कि होइन। सपोज यस्तो थियो अरे एक्सप्रेसन, यो भनेको जब एक्समा हामी हेर्नु, जब एक्समा हेरौँ न के के आउँछ, जब एक्समा 1.9 हाल्छौँ तब वाइ 1 आउँछ, वाइ त 1 यहाँ छ, 2 यहाँ छ, 3 यहाँ छ होइन, 4 यहाँ छ के। ल जब एक्स यो हाल्छौँ, जब एक्समा 1.1 हाल्छौँ तब वाइ 1 आउँछ हो कि होइन ल भन्नु, किनभने यसको एन्सरै त्यही त हुन्छ, नियरेस्ट लेफ्ट डिजिट। जब एक्समा 0.9 हाल्छौँ तब why 0 आउँछ हो, जब 2.1 हाल्छौँ तब why 2, 2.9 हाल्दा why 2 line ए अनि जब हामीले चाहिँ वाइ अलिकति यता पनि जाउँ न, एक्स र वाइ यता जाउँ, जब चाहिँ हामीले एक्समा 1 हाल्छौँ why 1 आउँछ हो, किनभने त्यसको left digit nearest left digit, जब इन्टिजरको नियरेस्ट लेफ्ट डिजिट हेर्नु छ भने चाहिँ त्यही नम्बर नै हुन्छ, बुझ्नुभयो कि भएन? जब 2 हाल्छौँ 2 आउँछ। ल हेर्नु, तपाईँले एउटा कुरो प्याटर्न याद गर्नु हो, 1, 1 प्लट गरौँ न, यही यसकै ग्राफ कस्तो हुन्छ निकाल्न खोज्दैछौँ है हामी। 1, 1 प्लट गर्नु, 1, 1 यहाँनिर पऱ्यो, ठिक छ हो, तर 1 अब हेर्नु 2, 2 कहाँ पऱ्यो, 2, 2 ऊ यहाँनिर पऱ्यो हेर्नु, तर 1.91 कहाँ पऱ्यो त, 1.9, 1 भनेको 1.9, 1 हो, ए के अरे 1.9को अनि एकछिन एकछिन 1 पोइन्ट मलाई एकछिन सोध्नु है, 0.9, 0.9बाट सुरुवात गरौँ न ल। 0.9, 0.9 भने ए 1.1 त यहाँ हो नि त, सरी सरी, 0.9 यहाँ पऱ्यो हो, यता साइडमा पऱ्यो। 0.9, 0 रे यहाँसम्म पऱ्यो हो। अब 0.8 यता पर्ला, 0.8 यता हुन्छ भनेको यहाँदेखि यहाँसम्म एउटा स्ट्रेट लाइन छ पहिला सुरु त, यहाँ सबैमा पऱ्यो भने चाहिँ यहाँदेखि यहाँसम्म एउटा कर्भ सिधा बनिसक्यो। त्यसपछि यो 1 ठ्याक्कै 1 भन्ने पोइन्टमा चाहिँ पर्दैन त्यो लाइन, बुझ्नुभयो कि भएन? यहाँ हेर्नु है, योसम्म पऱ्यो तर यो ठ्याक्कै 1मा चाहिँ परेन कि। किन 1मा परेन भने जब 1 हुन्छ नि एक्स तब why 1 हुन्छ कि, त्यही भएर एक्स एक्सिसमा परेन वाइमा पऱ्यो। अब यहाँबाट पनि फेरि हेर्नु 1, 1, 1, 1 x, के अरे जब एक्समा 1, 1 हाल्छौँ तब वाइ पनि 1 हुन्छ, फेरि 1.9 हाल्नु यहाँ हुन्छ भनेपछि यहाँदेखि यहाँसम्म नि एउटा स्ट्रेट लाइन बन्यो कि यहाँदेखि यहाँसम्म सबैमा पऱ्यो, त्यो फेरि 2मा परेन फेरि, किनभने 2 हाल्दाखेरि त 2 हुन्छ नि त, 2 हाल्दाखेरि त 2, 2 हुने हो नि त, त्यही भएर यो ठ्याक्कै 2मा चाहिँ परेन। हुन यसै गरी हेर्दै जान्छ ग्राफलाई, हेर्नु यहाँ पर्दैन, फेरि ऊ यहाँनिर ल मानौँ एकछिन यहाँनिर थियो 4, बुझ्नुभयो नि, यहाँ यस्तो हुन्छ ल ग्राफको चाहिँ यसरी जान्छ, बुझ्नुभयो कि? अब आफै यसरी सोध्नु, limit of x approaches to 3 भन्यो। अब जब एक्सको भ्यालु 3को नजिक जानु खोज्छ कुन साइडबाट जाने त, पहिला लेफ्ट ह्यान्ड साइडबाट जाउँ, बुझ्नुभयो कि भएन? X approach 3 from left hand side, यो 3को एक्स एप्रोचेस टु 3 है, वाइ यो साइडबाट किन नगए भन्ने सोध्नुहुन्छ भने हाम्रो त एक्स चाहिँ 3को नजिक जान्छ नि, वाइ जानु छैन, यो त why axis हो नि त, त्यही भएर हामी एक्स एक्सिसमा 3को नजिक जान्छौँ। जब एक्सको भ्यालु 3को नजिक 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 जानु खोज्छ यो यतातिर, तब वाइको भ्यालु के को नजिक जानु खोज्छ ल भन त, वाइको भ्यालु त 2कै नजिक जान्छ, किन नियरेस्ट लेफ्ट भ्यालु हो नि त वाइको भ्यालु त। जब 3.1, 3.2, 3.3 हुन खोज्छ एक्सको भ्यालु होइन, अथवा ए wait wait sorry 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 left hand साइडबाट जानु हेर्नु, जब एक्सको भ्यालु यस्तो 2.9, 2.999, 2.99999 हुन्छ नि यता, तब नियरेस्ट लेफ्ट भ्यालु त 2 हो नि त, त्यही भएर लेफ्ट ह्यान्ड लिमिट चाहिँ के हुन्छ त यो एक्सको 2 हुन्छ, ठिक छ। राइट ह्यान्ड लिमिट चाहिँ के हुन्छ त, यही 3लाई हामी अब यताबाट साइडबाट जाने भनेको 3.00001 भनेको लगभग 3 नै हो, त्यही भएर 3। Left hand limit is equal to right hand limit भयो त भएन, त्यही भएर limit of this function does not exist. ल हेर्नु, ल हेर्नु यहाँ ट्विस्ट आयो, हेर्दाखेरि त छ जस्तो लाग्छ तर लिमिट चाहिँ एक्जिस्ट गर्दैन। ओके, सो यो एउटा टाइपको यो भयो, तपाईँलाई एउटा फ्लोर भन्ने कन्सेप्ट चाहिँ बुझाइदिएको ल, ठिक छ। Let's begin. अब हामी अर्को एउटा क्वेसनमा लाग्छौँ, अब क्वेसनहरू नै गर्छौँ, यो त एउटा कन्सेप्ट बुझाएको मात्रै हो तपाईँलाई। ल लिमिट एक्स एप्रोचेस टु 8को लागि x square minus 7 x minus 8 divided by x minus 8 के हुन्छ अरे ल। कुन तरिका युज गर्ने भन्दा फ्याक्टराइजेसन ट्राई गरौँ त ल, हुन्छ कि? 8 होइन, मल्टिप्लाई गर्दा ए यो फ्याक्टराइजेसन हुने भयो। पहिला सुरु भ्यालु हाल्यो, मैले आफै बिर्सेँ है झन्डै। फर्स्ट स्टेप के भयो, put the value of a हालौँ, यो के हुन्छ 8 स्क्वायर 64 माइनस 8 भनेपछि 50, 8 7 त 52 होइन? ओ भाइ मैले टेबलै बिर्सेँ यार, 7को त 56 चाहिँ हो एक्ज्याक्टली है। ल 8 है, सरी सरी गाइस, म लिटरल धेरै भयो क्या, म यो टुवेल्भको उमा ग्यापमा छु क्या अहिले, 7को टेबल बिर्सेछु झन्डै। ओके याद छ याद छ, 7 8 the 56, so minus 8, अनि त्यसपछि मुनिपट्टि 8 माइनस 8, यो भनेको 64 हुन्छ, 64 0 बाई 0 फर्म आयो। सो ओके, सो है म यहाँ उमा छु अहिले, ग्यापमा छु क्या, ग्यापमा त छुइनँ म, त्यो भनेको 3 महिना 4 महिना 6 महिना ग्याप भइसक्यो, त्यही भएर मैले बिर्सेँ है यो टेबल है। सो ठिकै छ है, कहिले काहीँ बिर्सिन्छ। Let's go. तर होइन यार यस्तो चाहिँ गर्नु भएन है, अलिकति याद चाहिँ गर्नु पऱ्यो है टेबल सेबल। ओके सो ल ठिक छ। सो हामीले के भन्दा 0 बाई 0 फर्ममा हटाउनु पऱ्यो, 0 बाई फोरमा हटाउन कुन गर्ने कुन गर्ने ल भन्नु न, फ्याक्टराइजेसन भनेर चुज गरेँ, अघि नै चुज गरेको थिएँ है मैले यसलाई। ल let's go, minus factorise गरिदिउँ, मल्टिप्लाई गर्दा 8, सब्ट्र्याक्ट गर्दा माइनस 7 भनेपछि माइनस 8 प्लस ए माइनस 8 एक्स होइन प्लस एक्स माइनस 8, ठिक छ, त्यो divide by x minus 8, 0 by 0 फर्मै छ अझै चेक गरेर हेरौँ है। यो भनेको एक्स कमन तान्नु एक्स माइनस 8, ओके, अनि प्लस 1 कमन तान्नु एक्स माइनस 8, ओके, यो दुइटाबाट के कमन तान्नु, एक्स माइनस 8 कमन तान्नु, x plus 1 x minus 8, च्वाट च्वाट के बच्यो limit x approaches to 8 x plus 1 8 plus 1 9, finish. ए मैले किन भ्यालु हालेँ भन्दा यहाँ 0 बाई 0 फर्म हट्यो, अब इन्डिटर्मिनेट फर्म हटिसकेपछि भ्यालु हाल्ने 8 प्लस 1 भनेको 9, फिनिस। यसको एन्सर 9 हुन्छ। अर्को क्वेसन Let's go. बुझ्नुभयो कि भने यस्तै हो। अब आफै ट्राई गर्न सक्नुहुने भइसक्यो हो हेर तपाईँहरू। अब दुई चारवटा क्वेसन आउँछ, त्यसपछि हजुरलाई यति। Let's go, let's go. Limit x approaches to 4 को लागि root under x plus 5 minus 3 by x minus 4। अब यहाँ हेर्नु त, पहिला सुरु भ्यालु हालौँ। 4 5 6 5 6 7 8 9, root under 9 भनेको 3, 3 माइनस 3 भनेको 0 by 0, 4 minus 0 form, ठिक छ। 4 0 बाई 0 फर्म आयो भनेपछि अब के गर्ने पऱ्यो? Second step remove indeterminate form. अब के गर्ने त भन्दा कुन गरौँ कुन गरौँ भन्दा ऱ्यासनलाइज होइन ल कन्जुगेट, बुझ्नुभयो नि। सो कन्जुगेट लिँदाखेरि अब यसको कन्जुगेट लिने कि हुन त ऱ्यासनलाइज भनेको नै कन्जुगेट लिएको हो है, ठिकै छ, कन्जुगेटै लिउँ न। अब यसको कन्जुगेट लिने कि यसको त लिनु त दुइटैको मिल्छ, म्याथमा रङ त कुनै नै होइन। यसको लिन पनि मिल्यो, यसको लिन पनि मिल्यो, तर म यसको लिन्छु किन भन्दाखेरि यहाँ रुट छ, अलिकति कम्प्लिकेटेड देख्यो। मैले यसको ऊ लिएँ, कन्जुगेट लिएँ भने रुट हट्न सक्छ, हुन त अर्को रुट फेरि जोडिन्छ, तर त्यसबाट केही निक्लिन त सक्ला नि। Let's see, यसको लिन नि मिल्यो, तर यसरी अलिकति कम्प्लिकेटेड हुन्छ किन भन्दाखेरि यो एक्स कन्जुगेट लियो भने माथि मैले यसले यसको अपोजिटले मल्टिप्लाई गर्नुपर्छ, त्यो एक्स प्लस फोरले माथि मल्टिप्लाई गर्दा एक्स प्लस फोरले यो रुटलाई मल्टिप्लाई गर्छ, अझै कम्प्लिकेटेड हुन्छ। त्यही भएर लिमिट एक्स एप्रोचेस टु फोरको लागि root under x plus 5 minus 3 divide by x minus 4 into चाहिँ यसको कन्जुगेट लिउँ रुट अन्डर एक्स प्लस 5। ल हेर्नु, अघिसम्म डिनोमिनेटरको कन्जुगेट लिएको थियो, अब न्युमिनेटरको कन्जुगेट लिन्छौँ, बुझ्यो कि भएन? प्लस 3, ठिक छ, ब्यालेन्स भयो, 0 बाई 0 फर्मै हो यो नि, ठिक छ। Equal to limit x approaches to फोरको लागि यो भनेको रुट अन्डर यक्स प्लस फाइभको whole square minus 3 square, यो भनेको यसलाई यो भनेको एक्स माइनस फोर जस्ता तस्तै into root under x plus फाइभमा प्लस थ्री। अहिलेलाई यतिकै राखौँ, केही गरी टुक्राउनु पऱ्यो भने टुक्राउला, अहिले छुट्याउला होइन, अहिले यति राखौँ। रुट र यो काट्यो, के बच्यो? लिमिट एक्स एप्रोचेस टु फोरको लागि यो 0 बाई 0 फर्मै आउँछ, अहिले टेस्ट गर्दा हुन्छ। X plus 5 minus 3 3 चाहिँ 9, के यो दुइटा के लेखेँ, 9 लेखे भइहाल्छ नि होइन, ठिकै छ। ल यो एक्स माइनस फोर, यो भनेको root under x plus 5 plus 3, ठिक छ। यो भनेको माइनस नाइन प्लस फाइभ भनेको माइनस फोर हुन्छ है, यहाँ ड्याङ्ग लेखेँ फोर चुवाट चुवाट। अब चाहिँ यहाँ 0 बाई फर्म हट्न सक्छ, त्यो भएर नलेखे हुन्छ। अब 1 by root under x plus 5 check गर्ने, हट्यो, इन्डिटर्मिनेट फर्म हट्यो, त्यो भएर भ्यालु हाल्ने, divide by root under value हाल्दा लिमिट नलेख्ने हुन्छ। 4 plus 5 plus 3 5 6 7 8 9 हुन्छ, रुट अन्डर 9 भनेको 3 हुन्छ, 3 प्लस 3 यो भनेको 1 बाई 6। एन्सर यो हो। भनेको limit of this function as x approaches to 4 is 1 by 6, 1/6। Okay, अब यहाँ अलिकति मैले तपाईँलाई भनेको थिएँ अलिकति सानो बेलाको कुराहरू गराउँछ भनेर, अब यहाँ आयो काम, आउट अफ the box सोचौँ। अब कति एउटै तरिकाले गरेर अन्त क्वेसनहरू। अब यहाँ क्युबिक कुरा ल्याऊ है त, क्युबिक I don't think यस्तो क्वेसन एक्जाममा आउला, तर पनि तपाईँलाई तयार चाहिँ पारिदिएको। ल x cube minus 5 x minus 2 divided by x plus 2। अब यहाँ हेर्नु यो ओके, सो यस्तो खालको छ है गाइस। अब यहाँ क्युबिक आएको छ, क्युबिकमा समस्या। अब यसलाई कति तरिकाले गर्नु, पहिला सुरु त के गरौँ, भ्यालु हालौँ। सो माइनस टूको क्युब भनेको टू टू फोर छ 8, माइनस टू इन्टु फाइभ भनेको minus plus 10 minus 2, क्या यता डायमन्ड आइदिने फेरि 5 2 जा 10 प्लस 10 2 जा 4 जा ए क्युब हो यार, minus 2 into minus 2 into minus 2 त कहाँ माइनस 8 हुन्छ नि यार, धन्न धन्न है। सो यो भनेको divide by minus 2 plus 2, यो भनेको 0 बाई 0 फर्म आयो, 0 बाई 0 फर्म आएको। सो इन्डिटर्मिनेट फर्म हटाउन, अब आउट अफ the box सोचौँ, अब कति एउटा टाइपले गर्नु, यसलाई फ्याक्टराइज गर्न गाह्रो छ पहिलो कुरो, त्यही भएर अब के गर्छ भन्दा एक्चुअल डिभिजनै गरिदिउँ। अब यसलाई सिन्थेटिक डिभिजन मेथड भनेर अप्सनल म्याथमा क्लास 10मा पढेको हुन्छ र सबैले त अप्सनल म्याथ नलिएको पनि हुनसक्छ क्या, त्यही भएर म यसलाई चाहिँ के गर्छु भन्दा सानो बेलामा हामीले त्यो पोलिनोमियल डिभिजन मेथड गर्थ्यौँ नि, त्यसबाट सल्भ गरेर देखाइदिन्छु। ल अलिकति सजिलो बनाएको, अरू केही होइन। ल minus 2 divide by x plus 2, अलिकति ठुलो एरिया खाओस् ल यसले। अनि अब हेर्नु है यसलाई, अब यहाँ मलाई चाहिँ एउटा यस्तो खालको गर्ने बेला चाहिँ सजिलो के हुन्छ भन्दा यहाँनिर एउटा जस्तै एक्स स्क्वायर छैन नि, यहाँ एउटा एक्स स्क्वायर थपिदिनु के, तर यहाँ जिरो राखिदिनु, वान एक्स क्युब माइनस अथवा plus zero x square minus five x minus 2 भनेर यसरी लेखिदिनु, अलिक सजिलो भयो। अब टक्क पावर एक एक स्टेप घट्दै आइरह भने देखियो। अब हेर्नु यक्स प्लस टूले केलाई मल्टिप्लाई गर्यो भने यक्स क्युब आउँछ त, बुझ्नुभयो नि। यक्स प्लस टूले केलाई मल्टिप्लाई, गऱ्यो भने चाहिँ यक्स क्युब, मलाई यक्स क्युब चाहियो किनभने हरेक स्टेपमा सब्ट्र्याक्ट हुँदै जान्छ नि त, के अरे डिभाइड गर्नु पऱ्यो। जस्तो 4 डिभाइड बाई 2 छ भने 2 हुन्छ, यहाँ 4 हुन्छ, यहाँनिर यसरी सब्ट्र्याक्ट हुने हो नि त, त्यही भएर एक्स क्युब एक्स क्युब काटिन्छ, एक एक गरी स्टेप घट्दै आउँछ, काटिँदै जान्छ। सिन्थेटिक डिभिजन नै मिल्छ है, नमिला होइन, तर म अहिले यहाँनिर सबैलाई हुने अनुकूल सोल्युसन दिइरहेको छु क्या। जस्तो क्लास 10मा त सिन्थेटिक डिभिजन सबैले पढाइ हुँदैन नि त, त्यो अप्सनल म्याथ नलिएको पनि स्टुडेन्टहरू हुनसक्छ, त्यही भएर उसलाई ओके। सो यक्स प्लस 2ले मैले यक्स स्क्वायरलाई मल्टिप्लाई गरेँ, हो यहाँ टु यक्स स्क्वायर पनि हुन्छ। यो भने हेर्नु है, यक्स प्लस 2ले मैले यक्स स्क्वायरलाई मल्टिप्लाई गरेँ भने यक्स क्युब मात्रै आउँदैन क्या, यक्स स्क्वायर इन्टु यक्स चाहिँ यक्स क्युब भयो, तर प्लस टु यक्स स्क्वायर नै आउँछ। त्यो समस्या के हो, टु यक्स स्क्वायर यहाँ एक जिरो एक्स स्क्वायरको लागि मिल्छ होइन, समस्या छैन। त्यही भएर मैले भनेको ठ्याक्कै डिभाइड, तपाईँले फर्स्टको कुरा हेर्नु पऱ्यो, यो एक्स क्युबलाई हेर्नु पऱ्यो, एक्स स्क्वायरले मल्टिप्लाई गर्दा आउँछ x plus 2 into x square भनेको x cube plus two x square हुन्छ, ओके होइन। यसलाई लेख्यो, ठिक छ। त्यसमा सब्ट्र्याक्ट गर्ने हो, माइनस, यो माइनस हुन्छ, यो माइनस हुन्छ, बस x cube minus x cube भनेको 0 minus 0 minus two x square भनेको माइनस टु यक्स स्क्वायर, ठिक छ। त्यसपछि डिभिजनमा यो एक स्टेप तल आउँथ्यो नि, याद छ तपाईँलाई, 64लाई टूले डिभाइड गर्नु 2 3 जा 6 गर्नुहुन्थ्यो, अनि यसलाई मुनि ल्याउनुहुन्थ्यो नि 0 4, अनि 2 2 जा 4 गर्नुहुन्थ्यो नि, हो एक्ज्याक्ट त्यही गरेर हो क्या। अब यसलाई मुनि ल्याउँ, यसलाई मुनि ल्याउँदाखेरि माइनस फाइभ एक्स यता आयो। अब यक्स प्लस 2 होइन, एकछिन एकछिन एकछिन, एक एक एकछिन एकछिन यार, मैले डिभिजनै बिर्सेँ क्या हो, माइनस फाइभ एक्स होइन, के गरेको थिएँ यसलाई, ए वेट वेट, ओ ओ ओ ओ माइनस टु एक्स जस्ताको त, ए पख्नु न यार, कति हतार गरेँ मैले, पहिला यसलाई डिभाइड गर्नुपर्छ है guys, I guess two x square I होइन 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 पख्नु है, यक्स स्क्वायर एकछिन एकछिन मलाई टु एक्स, ए ठिक हो, ठिकै भइरह है। Okay let's go, five x यो तलै आउँछ, यो त समस्या होइन होइन। सो अब के गर्नु भन्दा यसले केही गर्ने होइन, यो एक्स एक एक गरी हेर्ने भन्दैछु, पहिला यसलाई हेर्नु अब यसलाई हेर्नु पऱ्यो। So x plus 2 into के चाहिँ टु एक्स स्क्वायर हुन्छ भन्दा मैले माइनस टु एक्स स्क्वायर हुन्छ भन्दा यक्स प्लस 2लाई केले मल्टिप्लाई गर्दा चाहिँ माइनस टु एक्स स्क्वायर हुन्छ अरे त, माइनस टु एक्स स्क्वायर। सोच्नु है, मैले यहाँ फर्स्ट टाइम गर्दैछु यो क्वेसन, मलाई पनि सोध्दैन यसरी। हेर्नु तपाईँले प्रब्लम डिल कसरी गर्ने भन्दा सोचेर राम्रोसँग है, टाइम लागोस् तर एन्सर आओस् ल, एन्सर होइन अझ सोल्युसन निकाल्न सक्नुपर्छ, एन्सरै निकाल्नुपर्छ भन्ने होइन क्या। सो ठिकै छ, म्याथमेटिक्स त्यही हो, म्याथमेटिक्सले पक्कै तपाईँ एन्सर चाहिँ ननिकाल्नु होला कुनै क्वेसनको, तर तपाईँले केही न केही नयाँ कुरा चाहिँ सिक्नुहुन्छ। Okay so let's begin. So एकछिन है, मैले माइनस टु एक्स स्क्वायर यसलाई मल्टिप्लाई माइनस टु एक्स, यसलाई माइनस टु एक्सले मल्टिप्लाई गर्नु पऱ्यो। हेर्नु है, मैले यसलाई यक्स प्लस टूलाई माइनस टु एक्सले मल्टिप्लाई गर्दा यो हुन्छ माइनस टु एक्स स्क्वायर हो, आइसक्यो। अनि त्यसपछि यो त अब त छँदै छैन, यो माइनस फोर एक्स हुन्छ होला है, ठिकै छ, यो यही हो, यही हो ल। सो गो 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 गो, अलिकति यसलाई हटाउँ है, अलिकति ठाउँ पुगेन है गाइस, यसलाई माइनस अलिकति सानो अक्षर लेखौँ, minus two x. Okay so minus two x यता मल्टिप्लाई गर्दा के हुन्छ त भन्दा माइनस टु एक्स इन्टु x भनेको माइनस टु एक्स स्क्वायर हो, माइनस टु एक्स इन्टु टू भनेको माइनस फोर एक्स, ठिक छ। ओके अब फेरि त्यही यस्तो गर्ने माइनस होइन, यो चाहिँ के हुन्छ, यो माइनस गर्दाखेरि ओभरअलमा यो प्लस हुन्छ है, minus minus plus, minus minus plus हुन्छ हो। अब यो प्लस टु एक्स स्क्वायर, यो two x square, two x square two x square काटिन्छ जिरो हो, minus five x plus four x भनेको माइनस एक्स हो। फेरि यो मुनि आउँछ, अब यो मुनि आयो माइनस टू जस्ता जस्तो, ठिक छ। अब x plus two into minus one भनेको चाहिँ के हुन्छ, माइनस एक्स माइनस टू हुन्छ, ओके। सो यस्तो गर्दा यो माइनस थियो तर यो माइनस माइनस यहाँ प्लस हुन्छ, यो माइनस माइनस यहाँ प्लस हुन्छ, यक्स यक्स जिरो, अनि माइनस टू प्लस टू भनेको जिरो, यो भनेको जिरो नै आयो, ठिक छ, जिरो। यसको अर्थ के भन्दा यो डिभाइड गर्दाखेरि चाहिँ के आयो रहेछ, x square minus two x minus one. So यसलाई म के लेख्नु मिल्दो रहेछ, यही लिमिटलाई यक्स माइनस यो यसलाई चाहिँ भन्दा अलिकति मैले छुट्टै तरिकाले गर्न खोजेँ है, let's go ल है। सो यो के आउँदो रहेछ भन्दा x square minus two x minus one आउँदो रहेछ, यसले यसलाई डिभाइड गर्दा, हो कि होइन। सो त्यो क्वेसन त लेख्ने हो नि होइन, तपाईँले जस्तो सिक्सलाई टूले डिभाइड गर्दा जिरो आयो भन्नुहुन्छ कि थ्री आयो भन्नुहुन्छ, थ्री आयो भन्नुहुन्छ, एक्ज्याक्टली त्यही गरेँ हो क्या मैले, बुझ्नुभयो नि। सो ओके ल let's go, यो भयो। अब के गर्ने भन्दा ब्रेकडाउनै गरिदिउँ। ब्रेकडाउन गर्दाखेरि हरेकको लागि एउटा लिमिट छुट्याउँ, x square minus limit x approaches to टूमा two x minus limit x approaches to टूको लागि वान हो। यो भनेको टू टू जा two square minus two into two minus one, two.
2 the 4 minus 4, 2 the 4 minus 4 minus 1, यो भनेको 0 माइनस 1 हुन्छ यसको एन्सर माइनस 1। एकछिन है, मैले केही छुट्टाएको छैन नि क्वेसन, ठिकै छ र। X square minus 2 x cube minus 5, ठिक छ। हेर्नु है, 2 square minus 2 into ए माइनस 2 है यहाँ, त्यही मैले एन्सर लेखाएको थिएँ, एन्सरै मिलाएर नि क्या, त्यही छक्क परेँ मैले। 2 माइनस 2 को स्क्वायर हो, एकछिन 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 स्टेप स्किप नगरौँ है, राम्रो छ। माइनस 2 हो नि त यार, यो भनेको इक्वल टु माइनस 2 को होल स्क्वायर, यहाँ भ्यालु हालेँ है मैले, माइनस 2 इन्टु माइनस 2 माइनस 1, यो भनेको 4 प्लस 2 the 4 minus 1, यो भनेको 4 प्लस 4 8, 8मा 1 गर्दा 7, यसको एन्सर 7। बुझ्नुभयो कि भएन? नेक्स्ट क्वेसन, ल ल आजको लास्ट क्वेसन भनौँ अथवा ओके लास्टै क्वेसन भनौँ न, त्यसपछि म एउटा फर्मुला लेखाउँछु ल अन्तिम तपाईँलाई। Okay, so let's begin last question ल, आजको एक्चुअल क्वेसन चाहिँ लिमिट एक्स एप्रोचेस टु 5 को लागि 1 by x plus 2 minus 1 by 7 whole divide by x minus 5, ठिक छ। यो लिमिट अलिकति टक्क होल डिभाइडमा लेख्ने ल लिमिटलाई। ओके, सो यस्तो क्वेसन कसरी गर्ने? अब के गरिदिनु भने यिनीहरूमध्ये कुन तरिका युज गर्ने भन्दाखेरि अब dividing numerator and denominator by some constant or variable as suitable, यो गरौँ न त आउनु ल। यसको लागि म के गरिदिन्छु भन्दा माथि न्युमेरेटरमा ए पहिला सुरु एक एक कहाँ एक मैले आफै गल्ती गरेको थिएन, पहिला फर्स्ट स्टेप नभुल्नु, 0 बाई 0 आउँछ यो, 5 माइनस 5 0 भनेपछि 0 बाई 0 फर्मुला। हेर्नु यतिकै हेरेर पनि थाहा हुन जान्छ कि अलिकति प्र्याक्टिस गरिसकेपछि। सो एक्स टेन्स 5, तपाईँलाई मैले 0 बाई 0 बाहेकको अरू कुनै क्वेसन गराएकै छैन है आज, मैले सिर्फ 0 बाई 0को गराएको। इन्फिनिटी बाई इन्फिनिटी नै आउन सक्छ होइन, infinity by infinity, infinity minus infinity पनि आउन सक्छ, मैले 0 बाई 0 मात्रै गराएको छु। यही क्वेसनलाई एल हस्पिटल रुलले सल्भ गर्नुभयो भने मैले अगाडि जति क्वेसन गराएँ नि अलमोस्ट एक दुईवटा क्वेसन बाहेक त्यहाँनिर त्यो यस्तो यस्तो खालको क्वेसनहरू बाहेक क्या, यस्तो क्वेसनहरू बाहेक सबै क्वेसनहरू यो एल हस्पिटल रुलले सल्भ हुन्छ क्या। तर यो पढाउनुभन्दा अगाडि तपाईँलाई मैले डेरिभेटिभ पढाउनु पर्छ क्या, त्यही भएर हो। अहिले तपाईँलाई सिर्फ यति बुझ्नु, के बुझ्नु भन्दाखेरि तपाईँले सुरुमै के भयो, तपाईँले सानो सानोमा x minus 2 equal to 18 को लागि सल्भ गर्दा adding 2 on both side गर्नुहुन्थ्यो नि, अनि x minus 2 plus 2 equal to 18 plus 2 गर्नुहुन्थ्यो नि, अनि टक्क काट्नु यक्स इक्वल टु 20 गर्नुहुन्थ्यो नि। हो, तर अहिले के गर्नुहुन्थ्यो, यस्तो गर्नु भने ट्याक्कै एक्स इक्वल टु 20 लेखिदिनुहुन्छ नि। हो, एक्ज्याक्ट त्यही हो। अहिले म तपाईँलाई सिम्पल्ली यो स्टेप सिकाइरहेको छु, एडिङ यो गर्ने यस्तो टाइपले सिकाइरहेको छु क्या, एक एक स्टेप राम्रोसँग गर्नु, जसले गर्दा तपाईँ अलिकति तयार हुनुहोस् है, अलिकति हार्ड क्वेसनहरूको लागि प्रिपेयर हुनुहोस् भनेर। तर अलिकति एल हस्पिटल रुल सिकिसकेपछि त, लोपिटल रुल भनेर सिकिसकेपछि त 0 बाई 0 इन्फिनिटी इन्फिनिटी बाई इन्फिनिटीको लागि चाहिँ तपाईँ एक यो एक्स इक्वल 20 गरेर जस्तो ड्याङ्गो एन्सर दिमागमै निकालेर सोचेर पनि निकाल्न सक्नुहुन्छ ल, एल हस्पिटल रुल सिकेपछि, बुझ्नुभयो नि। तर अहिलेलाई चाहिँ तपाईँलाई स्ट्रङ बनाउनु पऱ्यो नि त बेस, त्यही भएर। Okay, so x tends to 5। अब म के गरिदिन्छु भन्दा डिभाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर, ल त्यही हो अघि नै भनेको है, dividing numerator and denominator by केले डिभाइड गर्छु हेर्नु है, पहिला म पहिला लेख्छु अनि मात्रै डिभाइड गर्छु। हेर्नु टेन्स टु 5, हेर्नु है, 1 by x plus 2 minus 1 by 7, हेर्नु यो whole divide by x minus 5। यसलाई डिभाइडिङ न्यु डिभाइडिङ होइन मल्टिप्लाइङ चाहिँ गरौँ न है, मल्टिप्लाइङ हो, multiplying sorry not dividing, multiplying. यहाँ मैले भनेको छु कि त dividing numerator and denominator, dividing or multiplying भन्नु पर्ने यहाँ, यसलाई मिलाउनु है गाइस, तपाईँले याद गर्नु नभए भने यसलाई डिभाइडिङ मल्टिप्लाइङ भन्नु। यो डिनोमिनेटर डिनोमिनेटरमा मैले केले मल्टिप्लाई गरेँ भन्दा 7 इन्टु यक्स प्लस 2ले मल्टिप्लाई गरेँ, फिनिस। यसमा पनि के गरेँ 7 इन्टु यक्स प्लस 2ले मल्टिप्लाई गरेँ। यत्रो दिमाग खराब गर्नुको सट्टामा तपाईँले सिम्पल यसबाट यो दुइटाबाट एलसिएम लिए जस्तै हो कि, यो एलसिएम लिएको हो, अरू केही गरे होइन। ल एलसिएम लिनुको अर्थ चाहिँ यही नै हो एक्चुअलमा। ल अब एलसिएम लिँदाखेरि नै भनौँ न, अब यो दुइटाबाट एलसिएम लिँदा यहाँ माथि 7 जान्छ हो, माइनस यो एक्स प्लस 2 हुन्छ, divide by 7 into x plus 2 into यहाँ त जसको 7 इन्टु एक्स प्लस 2 छँदैछ, होल डिभाइड बाई हो के हुन्छ त मुनिपट्टि भन्दा 7 इन्टु यक्स प्लस 2 होइन इन्टु यक्स माइनस 5 हुन्छ हो। यो र यो त च्वाट्टै काट्यो, यहाँ के हुन्छ लिमिट एक्स एप्रोचेस टु 5 को लागि सबैमा 0 बाई 0 लेख्न नभुल्नु है, 7 minus x minus 2 divide by x into X plus 2 x minus 5। Okay, अझै पनि इन्डिटर्मिनेट फर्म हटेको छैन, ठिक छ। 7 6 5, हेर्नु यहाँ ध्यान दिएर, यसलाई म 7मा 2 हटा 5 हुन्छ, यसलाई 5 लेख्नु है, 5 माइनस एक्स है। अब हेर्नु यहाँ यक्स माइनस 5 छ, यहाँ 5 माइनस एक्स छ, दुइटैबाट माइनस कमन तानिदिउँ, यहाँ माइनस हुन्छ यहाँ प्लस हुन्छ, यो भनेको एक्स माइनस 5 भयो। मैले के गरेँ भने दुइटैबाट माइनस कमन तानेर एक्स माइनस 5 लेखेँ, ठिक छ। यो र यो काटिन्छ, के बच्छ limit x approaches to 0, यो चाहिँ अब हट्यो है, ठिक छ। 1 by 7 into x plus 2, अब भ्यालु हालिदिउँ किन इन्डिटर्मिनेट फर्म हट्यो, 5 हुन्छ यहाँ, 5 plus 2 7, 7 7 त 49, 1 by 49 is our answer. So यही थियो गाइज। यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दा लिमिटको बेसिक प्रब्लमहरू सल्भ गर्न सक्छौँ। हामीले अल्जेब्रिक प्रब्लम्सहरू सल्भ गरिसक्यो भनेर भन्दिनँ, अझै पनि नेक्स्ट भिडियोमा अझै भयानक प्रब्लम्सहरू डिल गर्छौँ हामी अल्जेब्रिककै, त्यसपछि बल्ल हामी ट्रिग्नोमेट्रीमा जम्प हान्छौँ है, अहिले चाँडो हान्दैनौँ। सो त्योभन्दा अगाडि पनि भिडियो सके होइन, अझै एउटा कुरा बुझाउनु बाँकी छ तपाईँलाई। So let's erase it all भनेको एउटा नौका लाग्यो भने एकछिनलाई, ठिकै छ। सो अब त तपाईँलाई स्टेपहरू पनि याद भइसक्यो होला। सो let's go त डु त तपाईँलाई कुन स्टेप कुन कुरा चाहिँ गर्नु छ त्यो कुरा चाहिँ तपाईँले कसरी बुझ्ने भन्दाखेरि एउटा क्वेसन सल्भ गर्ने बेला त्यहाँ मुनि मैले त्यो ब्ल्याक मार्करले लेखेको स्टेपहरूमध्ये कुनै पनि एउटा स्टेप ले गर्न मिल्ला होइन, तर कुनले गर्दा सबसे बेस्ट हुन्छ भन्ने कुरा आफूले सोच्नुपर्छ र गर्नुपर्छ। अब म एउटा कुरा याद गराउँछु है, एक्सको पावर एन माइनस ए को power n divide by x minus a, यसको एउटा फर्मुला लेखाएको थिएँ, limit as x approaches to a को लागि एन ए को पावर एन माइनस 1, यो एउटा फर्मुला छ। अब हेर्नु है, कहिले चाहिँ एक्जाममा है, रियल लाइफमा पनि कहिले आउला, रियल लाइफमा आयो भने त सकिन्छ, एक्जाममा आयो भने त के गर्ने हेर्नु, एक्जाममा यस्तो आउँछ क्या, कहिलेकाहीँ यस्तो खालको फर्ममा आउँछ, एक एक्सको पावर एम माइनस ए को पावर एम डिभाइड बाई यक्सको पावर एन माइनस ए को पावर एन, यसको पनि एउटा फर्मुला छ, ठिक छ। अब मलाई यादै छैन त्यसको फर्मुला, अब निकालौँ है त फर्मुला के हो। सो के गर्ने, मलाई तरिका चाहिँ थाहा छ कि फेरि फर्मुला कसरी निकाल्ने भनेर, फर्मुला चाहिँ याद छैन। समथिङ यम इन्टु एनको power a minus 1 divide by n into a को पावर एन माइनस 1 हुन्छ क्या अरे होइन। सो त्यस गर्दाखेरि जे आउँछ त्यही हो क्या एन्सर, जे होस्। अब यहाँ हेर्नु है, यो फर्मुला कस्तो यो खालको देखिन खोज्दैछ हेर्नु त, हेर्नु है, किन भन्दा मैले लिमिट अगर माथि र तल छुट्याएँ, हेर्नु है, मैले के गरेँ limit x approaches to x next नै ढोकामा गयो आउनुभयो, सरी ढोकामा गयो आइरहनु हुन्छ क्या, ठिक छ। So x tends to a छ हो। अब यस्तोको लागि यहाँ हेर्नु त, यो लिमिट मैले माथिको लाइन छुट्याउनु मिल्छ, एक्सको पावर एम माइनस ए को पावर एम डिभाइड बाई यक्सको पावर एन माइनस ए को पावर एनमा, एकछिन कस्तो गिजिङ गुजिङ लेखाएर मैले एकछिन यो फर्मुला अलि राम्रो छ, चिटिक्क परेको तरिकाले लेख्छु म। के फर्मुला अरे भन्दा लिमिट जब यक्स चाहिँ ए को नजिक जान खोज्दैछ तब यक्सको पावर एन माइनस ए को power n divide by x minus a चाहिँ एन ए को पावर एन माइनस ए को बराबर हुन्छ, ठिक छ। अब मलाई यही भन्दा मैले यही फर्मुलालाई यसरी लेख्न मिल्दैन, जब यक्सको पावर यम र ए को पावर यम हुन्छ तब यक्स माइनस ए चाहिँ यो यनको ठाउँमा यम मात्रै त हो नि, ए को पावर यम माइनस 1 हो त, केही त फरक छैन हो एक्ज्याक्टली। अब हेर्नु है, मानौँ क्वेसन यस्तो फर्ममा छ अरे, यो पनि फर्मुला है, म तपाईँलाई लेखाउँदैछु, यक्सको पावर यम माइनस ए को पावर यम डिभाइड बाई यक्सको पावर एन माइनस ए को पावर यम यन, यस्तो कसरी गर्ने भन्दाखेरि हेर्नु, यो कस्तो हेर्दाखेरि यस्तो यस्तो खालको देखियो, यहाँ यम यम यन यन यहाँ उस्तै उस्तै छ, मैले divide by x minus a मात्रै त छैन नि, मैले के गरेँ यक्स माइनस ए थपेँ, dividing numerator and denominator by x minus a गर्न पाएँ नि त, त्यो एउटा स्टेपहरूमध्ये एउटा स्टेप त्यो पनि त हो नि। सो केही होइन, म के गर्छु भन्दा पहिला सुरु हेर्नु, यो स्टेपमा मैले भ्यालु हाल्नु, फर्स्ट स्टेप त त्यही हो, यक्स ए को पावर एम माइनस ए को पावर एम 0, यक्सको ठाउँमा ए हाल्ने हो है, ए को पावर एम माइनस ए को power 0 divide by ए को पावर एन माइनस ए को power n 0 0 by 0 form, त्यही भएर मैले स्टेप गर्दैछु। अब लिमिट एक्स एप्रोचेस टु एमा यसको लागि एउटा लिमिट यक्सको पावर एम माइनस ए को पावर एमको लागि होल डिभाइड बाई यसको लागि एउटा limit, limit x tends to a equal to चाहिँ यहाँ लिमिट र इक्वल टु जहिले पनि होल डिभाइड बाईको अगाडि हुनु पऱ्यो, ठिक छ। यो भनेको एक्सको पावर एन माइनस ए को पावर एन, ओके। अब मैले के गरेँ भने dividing numerator and denominator by x minus a गरेँ भने मैले फर्मुला लाउन मिल्ने रहेछ नि त, त्यही भएर मैले के गर्छु भने एक्स माइनस एले होल डिभाइड गरिदिन्छु, न्युमिनेटर डिनोमिनेटरमा पाइयो, किनभने दुइटै काटिन्छ अन्तिममा फेरि होइन, एउटै कुरा हो, थप्ने काट्ने भने जस्तै। सो अगर यो गरेँ भने अब हेर्नु है, यो पुरै टर्मलाई यो फर्मुलामा लाँदा यो यहाँ यन हुँदाखेरि फर्मुला यो थियो भने यम हुँदाखेरि के हुन्छ, यम इन्टु ए को पावर यन यम माइनस 1 हुने हो, डिभाइड बाई यहाँ के हुन्छ यन इन्टु ए को पावर एन माइनस 1 हुन्छ, ओके। सो यसलाई नै म यम बाई यन इन्टु ए को power m minus 1 divide by a को पावर एन माइनस 1 लेख्नु मिल्दैन। मैले के गरेँ यम र वानलाई अर्को उता लग्दै मात्रै इन्टु बाई चाहिँ छ, यसलाई मैले यम बाई यन इन्टु ए को पावर बेस सेम छ, पावर माथि जान्छ भने यम माइनस 1 जस्ता तस्तै यो माथि आउँदाखेरि यो प्लस पुरै पुरै यो होल प्लसमा छ भने माथि आउँदा माइनस हुन्छ अनि एन माइनस वान ब्राकेटभित्र, ठिक छ। यो भनेको यम बाई एन इन्टु ए को power m minus one minus n, minus bracket खोल्दा minus minus plus one, one र वान काटिन्छ। यो भनेको यम बाई एन इन्टु ए को power m minus n। So the formula to calculate this अथवा the limit of the function when x, limit of this function as x approaches to a is m by n into a को power m minus n, यही भनेको। सो डाङडुङ यस्तो खालको आउँदाखेरि m by n into a को पावर m minus n हाल्दा हुन्छ, बुझ्यौँ कि भएन? सो मैले भन्नु खोजेँ यही नै हो, हरेक स्टेपमा जिरो बाई जिरो देखाउनु चाहिँ नबिर्सनु है। सो यो फर्मुला एउटा लेख्नु ल गाइज, मैले सबै मेटिदिएँ, यही हो, तपाईँ सानो सानो ख्याल थियो। यम बाई एन ए को power m minus one, A m minus n, ठिक छ, यम माइनस एन। सो यो फर्मुला चाहिँ तपाईँ एकताल आफै लेख्नु कपीमा पनि होइन। सो यो दुईवटा, यो त अस्ति नै लेखाएको थिएँ, यो चाहिँ अहिले लेख्नु, यो कहिले काहीँ युज हुनसक्छ। अहिले पछि म के खोज्छु यसको नि एक दुईवटा क्वेसन खोज्छु र नेक्स्ट भिडियोमा हामी यस्तो फर्मुला रिलेटेड क्वेसनहरू गर्छौँ। सो यही थियो आजको भिडियो। तपाईँलाई केही कन्फ्युजन छ, आजको भिडियोमा केही कुरा बुझिएको छैन भने कमेन्ट गर्नु, म नेक्स्ट भिडियोमा यो कुरा बुझाउँछु। र अब I guess 2 अथवा 3टा भिडियोभित्रमा लिमिट सकिन्छ, होइन होइन लिमिट होइन, अबको 5वटा भिडियोभित्रमा I guess limit सकिन्छ, 5वटा त लाग्छ अझै। त्यसपछि हामी अलिकति रमाइलो टपिकतिर लाग्छौँ, हुन त यो नि रमाइलो छ होइन, अलिकति दिमाग लगाउने टपिकहरू। सो यही थियो आजको भिडियो। अरू भिडियो मन पऱ्यो भने अलिकति लाइक ठोकिदिइहाल्नु, ए खतरा खतरा कन्सेप्ट आउँदैछ अझै। सो नेक्स्ट भिडियोमा हामी अझै डिप क्वेसनहरू गर्छौँ, हार्ड क्वेसनहरू गर्छौँ। 11को लेभलको लागि चाहिँ अब क्वेसन अझै बाँकी छ है, धेरै छ 11को लेभलकै अझै। सो let's see, किन अझै हामी यो हामीलाई त मैले तपाईँलाई अहिले भर्खर यो एल्जेब्रिक क्वेसन डिल गराएको छु, ट्रिग्नोमेट्रिक छ, लोगारिथमिक छ, त्यसपछि म तपाईँलाई फेरि एउटा फङ्सन कन्टिन्युस छ कि छैन भने टेस्ट गर्न लाउनुपर्छ, कन्टिन्युटी अफ अ फङ्सन भन्छ त्यसलाई। Left hand limit equal to right hand limit मात्रै होइन, अब left hand limit equal to right hand limit functional value पनि हुन्छ एउटा फङ्सनल, त्यो सब छ भयानक, त्यही भएर त्यो आउँदैछ। 5-7वटा भिडियो अझै लाग्छ लिमिटको लागि। सो तपाईँ कनेक्ट भइरहनु, आउँछ चाँडो चाँडो भिडियो। सो यही छ आज भिडियो। नमस्कार, जय नेपाल।